रियल इस्टेटको जर्नी हामी सुरु गर्ने नै छौँ, किनभने सबैभन्दा इन्ट्रेस्टिङ पार्ट त्यहाँ छ। त्योभन्दा अलिकति अगाडि चाहिँ तपाईँले अघि भन्नुहुन्थ्यो क्यानाडाले धेरै कुरा दियो तर केही कुरा गुमाइयो पनि।
मैले तिनवटा बच्चा बच्ची सर्लक्क यहाँ लिएर आएको थिएँ। उसले बिचरा उसले भाइ आफ्नो दिदी बहिनी मम्मीको टेक केयर गरेर यहाँ ल्यायो। ऊ त्यो बेलामा आउँदा 13-14 वर्षको थियो। अनि उसलाई चाहिँ के रहेछ भने उसले मलाई सपोर्ट गर्न खोजेको रहेछ। ऊ चाहिँ 10 कक्षा पढेपछि म अमेरिका जान्छु भन्यो। उसले जो कसैले बोलाएको छ जान्छु, पढ्छु, काम गर्छु भन्यो। उसले एक्चुअली मलाई सपोर्ट गर्न खोजेको रहेछ कि। त्यो कुरा मैले जान दिइनँ। र मेरो छोरा युनिभर्सिटी जाओस्, वाटरलु छ मेरो उसमा चाहिँ विस लिस्टमा थियो कि मेरो बच्चा कसैले वाटरलु जाओस् पढ्न भन्ने मेरो विस लिस्टमा थियो। त्यो कुरा मैले एक्सप्रेस गरेको थिएँ, किनकि त्यो बेलाको ताका हो स्पेसमा चाहिँ एउटा चाहिँ त्यो भर्याङ छ नि, ल्यादर चाहिँ वाटरलुका विद्यार्थीले दिएको थिएँ। त्यो कुरा मैले सुनेको थिएँ। र उसले त्यहाँ ऊ फेरि एकदम आइटीको राम्रो मान्छे जाओस् भनेको उसले चाहिँ पढ्न चाहन्थेन। मैले एकदमै कर लगाएर सबलाई बिन्ती गरेर मेरो छोरालाई सम्झाइदियो भनेर युनिभर्सिटी पठाइदिएँ। होइन, युनिभर्सिटी पढ्नु गयो, तर एकदमै लोयल, एकदमै ओबिडियन्ट। मेरो छोराले ड्राइभर लाइसेन्स लिइसकेको थियो, उसले नयाँ गाडी चलाउँथ्यो र राति 12 बजे फोन आयो भने ल जा छोरा भन्यो भने गएर ल्याउँथ्यो। भनेपछि एउटा छोराले गर्ने ड्युटी मैले देखिसकेको छु। अब बिजनेस गर्दा पनि ल छोरा यसरी 100 नोट यसरी राख, 1000 यसरी राख, भने ओके ड्याडी। अरू पनि स्टाफहरू थिए तर अरूले गरेको उसकोमा फरक लाग्थ्यो कि। भनेपछि एउटा छोराले कस्तो गर्छ भने मैले देखिसकेको थिएँ कि। त्यसो भएर एयरपोर्ट जाने कुरामा अहिले पनि कसैलाई पिकअप गर्न जाँदाखेरि भट्टराई चाहिँ मलाई त्यो याद आउँछ कि म त पहिले बोस भइसकेको थिएँ, मेरो छोराले गएर ल्याउँथ्यो। अहिले म जाँदाखेरि सकभर चाहिँ म चाहिँ उबरबाट आऊ भनिदिन्छु कि म लिन जानु मन लाग्दैन एयरपोर्टमा कि। त्यस्तै स्पेसल साथीभाइको जाने कुरो भनिदियो, नत्र भने म चाहिँ एभोइड गर्छु। ऊ चाहिँ यति लोयल थियो है, यति राम्रो थियो, एकदमै केयरिङ। मम्मीभन्दा त हुरुक्कै हो नि, मम्मीलाई यति माया मान्ने, एकदमै केयरिङ पर्सन होइन। त्यहाँ विभिन्न कुरा आउँछन्, उसले चाहिँ मम्मीको बिचरा पाठेघर फाल्न जाँदाखेरि हामीले भन्न चाहेनौँ, भन भन भनेर उसले चाहिँ बिचरा चाहिँ किन जान लाग्यो तिम्रो हस्पिटल भनेपछि हामीले बताउनु पऱ्यो कि उसलाई डिप्रेसन रहेछ भन्ने कुरा उसले कहिले सेयर पनि गरेन। नयाँ गाडी चलाउँथ्यो, उसको ब्याङ्क एकाउन्टमा खातामा पैसा थियो, युनिभर्सिटी पढिरहेको थियो। हामीलाई चाहिँ रोल मोडल फ्यामिली भन्थे सबैले, सबले चाहिँ ओ यस्तो छ भन्थे। किनकि त्यो बेलामा हाम्रो नेपाली के थियो भने विदेश आएर पैसा कमाएर नेपाल पठाउनु बित्तिकै थियो कि। भनेपछि यहाँ चाहिँ बिजनेस गर्छु भने कि सोचाइ नै थिएन त्यो बेलामा होइन। नेपालीले बिजनेस गरेछ भन्ने हुन्थ्यो कि, त्यस्तो थियो होइन। अनि एक दिन चाहिँ त्यो अब उसलाई बाँच्न मन लागेर हिँड्छ, एउटा चिठी लेखेर "Sorry daddy mummy, I am leaving" भनेर गएर फर्केर आएँ।
त्यो कुरा उसले नचाहेको कुरा तपाईँले चाहिँ फोर्स गर्न खोज्नुभयो।
त्यो युनिभर्सिटी मैले फोर्सफुली पठाएँ। त्यहाँदेखि त्यसपछि के भयो भने बिचरा ऊ त अब पुलिसले रिपोर्ट दिएर आयो, पुलिसले आएर चाहिँ ल त्यो छोरा त यसरी चाहिँ सुसाइड गर्यो भने त्यसपछि मेरो वाइफ त बिचरा आधी मरिहाल्यो। ऊ त एकदम स्ट्रङ वुमेन कि, एकदम हेल्थी, उसलाई रोगै थिएन केही पनि, एकदमै फुर्तिली मान्छे। त्यसपछि ऊ त आधी मरिहाल्यो। आधी के त्यो छ नि औषधि खाने, के गर्ने, डायबिटिक गर्ने, त्यो छ नि हरेक रोग लाग्न थाल्यो उसलाई। मलाई चाहिँ रिस उठ्यो, हेर्नुहोस् यस्तो अपर्च्युनिटी पाएर पनि नगर्ने यसले, थुइय भनेर मैले गाली गरेँ उसलाई पनि, थुइय भनेर पनि भनेँ मैले है। तर मलाई धेरै टाइम लाग्यो त्यो बुझ्नलाई कि उसको भित्री कुरा त उसले त म कस्तो मैले नबुझेको यो चाहिँ। त्यसले गर्दा हाम्रो लाइफ सबै खत्तम भयो हेर्नुहोस्।
नमस्ते, म पीताम्बर भट्टराई, पीताम्बर टक्सको अनदर पोडकास्ट लिएर पुनः उपस्थित भएको छु। आज पनि म धेरै एक्साइटेड छु। अर्को अतिथिको रूपमा निम्ता गर्न गइरहेको छु मदन केसी छेत्री। झन्डै 30 वर्षदेखि क्यानाडामा रहँदै आउनुभएका मदन केसी छेत्री पोखरामा जन्मिनु भएको, अमेरिकाको यात्रा हुँदै अहिले क्यानाडामा एभरेस्ट रियल्टीको फाउन्डर, सिइओ र रेकर्ड अफ ब्रोकर, त्यसै गरी हाक्के खजाना रेस्टुरेन्टको फाउन्डर र सिइओ, त्यसै गरी आस्था ग्रुप अनि मम जस्ता विभिन्न व्यवसायमा संलग्न मात्रै होइन, सफल व्यक्तित्वको रूपमा पनि परिचित हुनुहुन्छ। क्यानाडा मात्रै होइन, नर्थ अमेरिकाभरि। नेपाल छोडेर यो सफलता प्राप्त गर्न उहाँले के कस्ता सङ्घर्ष गर्नुभयो, के कस्ता अनुभव लिनुभयो, यिनै उहाँको जीवनसँग, व्यावसायिकसँग र क्यानेडियन लाइफसँग हामी सेयर गर्नको लागि बोलाउँदैछौँ। स्वागत छ यहाँलाई।
Thank you भट्टराईजी, thank you so much. यसरी टाइम दिएर यसरी कुरा गर्ने मौका पाउनु दिनुभएकोमा र मेरो आफ्नो कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा thank you. थोरै करेक्सन, यो कसैलाई पनि थाहा नभएको कुरा म हजुरसँग सेयर गर्दैछु। म जन्मेको इन्डियामा हो। मेरो बुवा सेकेन्ड वर्ल्ड वारमा आर्मीमा, इन्डियन आर्मीमा गोर्खा सोल्जरको, गोर्खा पल्टनकोमा जुन गोर्खा ब्रिटिसले रुल गरेको बेलामा इन्डियामा उहाँ आर्मीमा हुनुहुन्थ्यो। पछि वर्ल्डमा उहाँ थुनिनु भयो, पछि थुनिएपछि ब्रिटिसले छोडेर गयो, इन्डिया छोडेर गयो ब्रिटिसले। तर उहाँ इन्डियामै कन्टिन्यू गर्नुभयो। अनि पछि अब नेपालमा आएर बिहा गर्नुभयो। बिहा गरेपछि हाम्रो मलाई लिएर मम्मीलाई लिएर जानुभयो। म त्यहाँ जन्मेँ। म जन्मेको ठाउँ बेङ्गलोर हो, हेर्नुहोस्, बेङ्गलोर होइन।
इन्ट्रेस्टिङ।
त्यसपछि उहाँ चाहिँ क्यारियर ओरिएन्टेड, उहाँले आफ्नो प्रमोसनको लागि आर्मीमा बस्नु काम गर्नुभयो। हामी नेपालमै बस्यौँ, एउटा नेपालको पोखराको नजिक एउटा भिलेजमा। अनि मेरो बढी चाहिँ लुक आफ्टर चाहिँ मेरो ग्रान्ड फादरले गर्नुभएको हो, किनकि मेरो बुवा त आर्मीमा हरेक 2 वर्षमा आउने, अनि भाइ बहिनी जन्मिने, हामी छ भाइ बहिनी थियौँ। अनि म जेठो परिवारको, फेरि आफ्नो मेरो प्यारेन्टबाट जेठो छोरा भएको हुनाले, अनि त्यसपछि अरू त्यसरी जन्मेँ। अनि हरेक वर्ष, हरेक 2 वर्षमा चाहिँ एउटा भाइ बहिनी पाइराखियो। अनि त्यसपछि रिटायर हुने बेलामा फेरि उहाँले हामीलाई चाहिँ एउटा एनसिसी भन्ने थियो त्यो बेलामा, एनसिसीमा आउनुभयो आर्मीबाट, फेरि इन्डियामा गएर बस्ने मौका पाइयो, गोरखपुरमा बसियो। त्यसपछि फेरि नेपाल फर्कियो। हेर्नुहोस्, त्यो बेलामा गाउँमा स्कुल त थियो, तर स्कुलमा बुढाहरूको झगडा मुद्दा के विभिन्न कुराले गर्दाखेरि स्कुल खुब मुभ हुने, कहिले कुन डाँडोमा कहिले कुन डाँडोमा।
त्यो पाटोमा म आउने नै छु, तर एउटा नयाँ कुरा मेरो लागि र धेरै जसो तपाईँहरूलाई पनि थाहा छैन होला, म चाहिँ पोखरामा जन्मेको भएको भन्ने मेरो बुझाइ थियो। आज उहाँले चाहिँ डिस्क्लोज गर्नुभयो, अहिलेसम्म ठिकै छ, केहीलाई भन्नुभएको थियो होला। इन्ट्रेस्टिङ चाहिँ एउटा इन्डियामा जन्मेर नेपालको यात्रासँगै यहाँ आएर मैले ब्याकग्राउन्ड जोड्दै थिएँ अहिलेको लेभलसम्म जुन भनौँ न, झनै अघि पनि मैले भने 100जनाभन्दा बढी चाहिँ realtor, part time full time गरेर इम्प्लोइ, रेस्टुरेन्ट, अरू विभिन्न व्यवसायमा संलग्न एउटा नेपालीहरूको एउटा व्यवसायको पिताकै रूपमा परिचितको रूपमा स्थापित हुनुभएको छ टोरोन्टोमा। संसारभरिका धेरै मान्छेले पनि उहाँलाई चिन्दछन् र आजको यो भलाकुसारीमा उहाँका यिनै उहाँले अहिलेसम्म कसलाई नभनेका र उहाँका केही अनुभवले तपाईँ हामीलाई केही जीवनमा सफलताको लागि, व्यावसायिक बन्नको लागि, रियल्टर, सक्सेसफुल रियल्टर अथवा बिजनेस पिपल हुनको लागि यस्तै केही कुराहरू मिल्छन् भन्ने उद्देश्यकै साथ गरेको। तपाईँ अहिले क्यानाडामा हुनुहुन्छ, अहिलेको दैनिकी कस्तो छ?
ठिक छ, अब 72 वर्ष भइयो काम गरिराखिएको छ। हेर्नुहोस्, अब म त्यति ट्यालेन्ट मान्छे पनि होइन र हामीलाई चाहिँ सिकाउने गाइड गर्ने कोही पनि थिएनन्। हेर्नु, हामी यहाँ आउँदाखेरि 96मा आउँदा हामी 12-15 फ्यामिली पनि थिएनौँ हामी। अनि सबैको स्ट्रगल लाइफ नै थियो। कसो कसो गरेर म चाहिँ रियल इस्टेट पढ्ने मलाई इच्छा भयो। म जहिले पनि बिजनेसै गरेँ, नेपालमा पनि बिजनेसमै थिएँ, यहाँ पनि बिजनेसमै। त्योभन्दा अगाडि मेरो चाहिँ भेराइटी स्टोर थियो, हेर्नुहोस्, हेस्टी मार्केट भन्ने अहिले चाहिँ ठाउँ ठाउँमा देख्नुहुन्छ नि, त्यो लिने मौका मिलेको थियो। त्योभन्दा अगाडि म अमेरिकामा थिएँ। फेरि क्यानाडामा चाहिँ हामी चाहिँ पिआर भएपछि सिधै फ्यामिली नेपालबाट आयो, म अमेरिकाबाट आएँ। क्यानाडाले हाम्रो चाहिँ फ्यामिली युनाइन गराइदिएको, हाम्रो रियुनियन गराइदियो र क्यानाडाले धेरै राम्रो दियो हामीलाई, तर केही कुरा लग्यो पनि है, त्यो कुरा हामीलाई चाहिँ त्यति।
म त्यही प्रसङ्गमा आउँथेँ आजको प्रसङ्ग। जस्तो तपाईँ दुईवटा छोरी, एउटा छोरा र आन्टी श्रीमतीसँग नेपालबाट अमेरिकालाई डेस्टिनेसन बनाएर छिर्नु भएको मेरो लाग्छ, तर अमेरिका तपाईँलाई थाहा भएन कि तपाईँले फेरि अन्तिममा चाहिँ क्यानाडालाई लिनुभयो?
अमेरिकामा के थियो भने त्यो बेलामा अब त्यो बेलामा चाहिँ ग्रिन कार्ड बनाउनलाई मैले कुनै बाटो देखिनँ। हेर्नु, काम गर्न बस्नलाई प्रब्लम थिएन, तर ग्रिन कार्ड टेक्निकली हामी अब बिना पेपरमा बसिरहेको थियौँ। त्यो बेलामा चाहिँ ड्राइभर लाइसेन्सलाई हामी आधी ग्रिन कार्ड भन्थ्यौँ कि ड्राइभर लाइसेन्सले घर किन्न पाउने, बिजनेस गर्न पाउने, जे पनि गर्न पाउँथ्यो, त्यसरी बसिरहेको थियौँ। तर फ्यामिली नेपालमा होइन, मेरो त छोरी नै 19 वर्ष भइसकेको थियो, ठुलो छोरी, अरू दुइटा पनि पढ्दै थिए। र मैले बच्चा बच्चीलाई सहयोग गर्न, फन्ड पठाउन, काम गर्न केही गाह्रो थिएन, त्यहाँ बिजनेस गर्न सब केही गाह्रो थिएन। तर यो लिगल नभएपछि चिन्ताले लागिरहेको थियो। त्यो बेलामा क्यानाडाको ओपनिङ भएको, क्यानाडाको ओपनिङ, पिआरको ओपनिङ भयो, पोइन्ट सिस्टम हुन्थ्यो कि, त्यो पोइन्ट सिस्टममा यताउति गरेर तानतुन गरेर साथीभाइले पनि हेल्प गर्नुभयो। र त्यसपछि हामी चाहिँ अमेरिकाबाट यहाँ 1996मा परिवार नेपालबाट आयो, म अमेरिकाबाट आएँ, लाइफ त्यसै सुरु भयो। तर 1996मा हाम्रो चाहिँ न्यू कमर क्यानाडियनले बुझ्नुपर्ने कुराहरू, त्यो बेलामा इकोनोमी खराब भएर अप सुध्रिँदै थियो, जब केही पाउँथेन, एकदमै गाह्रो थियो। जो 1988-89बाट क्र्यास भएको त्यो बिस्तारै इम्प्रुभ हुँदै थियो। 96मा आएर मैले बिजनेसमा हात हाल्ने मौका पाएँ।
त्यो हेस्टी मार्केट र मिनी मार्ट र राम्रो भइरहेको थियो, ठिकै थियो। त्यसपछि त्यही फ्यामिलीमा आँधीहुरी आयो र भनेपछि चाहिँ 2 वर्षमा त मैले घरै किनिसकेको थिएँ। घर किन्दाखेरि त्यो बेलामा के थियो भने भट्टराईजी, घरको दाम 2 लाख थियो, 3 लाख थियो। हेर्नुहोस्, 5% डाउनमा घर पाउँथ्यो, कतिले 0% पनि हुन्थ्यो कि।
पाउँथ्यो,
तर ब्याङ्कले 5 वर्षको कन्ट्र्याक्ट साइन गर्यो भने 3 वर्ष 3% हजुरलाई चाहिँ क्यासब्याक दिन्थ्यो। गर्दाखेरि 2% डाउनमा पनि घर किन्ने, त्यस्तो त्यस्तो स्थिति पनि थियो।
दिन्थ्यो त्यो बेलामा 2 वर्षमा घर आउँथ्यो त्यो बेला। त्यो देखेको अनुभव हामी आउने नै छौँ। तर तपाईँ फ्यामिली लिएर निस्किनु पनि 1996मा क्यानाडालाई मान्नुभयो, फेरि नेपाल फर्किनु भएन
म फर्किनँ।
किन? त्यो नेपालको तपाईँको आफन्त फ्यामिलीहरूको मायाले तपाईँलाई तानेन?
खास चाहिँ मेरो फ्यामिली यहाँ आयो, अब त्यति धेरै मेरो मेमोरी छैन नेपालमा। अघि मेरो बुवा आउनुभयो यहाँ, आएर मसँग 6 महिना बसेर जानुभयो अघि, त्यति मेरो कनेक्सन भएन नेपालको।
क्यानाडालाई नै नेपालको रूपमै तपाईँले आफूलाई सोच्न थाल्नु, यही नै कर्मभूमि हो। अब जन्मभूमि तपाईँले इन्डिया भने जस्तै कर्मभूमि क्यानाडालाई लानुभयो। नेपाल चाहिँ बुबा आमाको सम्बन्धले पोखरा चाहिँ अघि तपाईँले भन्दै पोखराको नजिकको गाउँतिर अनि खेलकुदका त्यो उमेरको कुरा याद गर्नुहुन्छ तपाईँ?
हो, अब त्यही त गाउँमा हुँदाखेरि कुरा स्कुल चेन्ज हुने, एउटा डाँडामा स्कुल हुन्छ, अर्को डाँडामा हुन्छ, बुढाहरूको झगडामा हामी फस्थ्यौँ, थरकटी लिएर पढ्न गइन्थ्यो। मलाई त्यो बेलामा लाग्थ्यो कि भट्टराईजी, यो एउटा डाँडामा हामी बसेछौँ, त्यो झरेर बेसी गएर अर्को डाँडामा स्कुल, पछि 3 घन्टा 4 घन्टा त जान लाग्ने, 4 घन्टा आउनु लाग्ने कि। बिहान 7 बजी गयो, स्कुल पढ्यो, अनि फर्केर आउँदाखेरि फेरि 7 बजी।
कुन गाउँकोमा हुनुहुन्थ्यो नि पोखरा? कति टाढा?
तनहुँ लमजुङ र कास्कीको पुरा हामी बोर्डरमा थियौँ, खोला पारी, कास्की पारी लमजुङ, त्यस्तो हाम्रो चाहिँ 3 किसिमको चाहिँ त्यो थियो। एउटा डमौलीको नर्थमा पर्छ त्यो, त्यहाँ मैले चाहिँ 8 कक्षासम्म पढेँ। त्यसपछि मेरो बुवाले चाहिँ पोखरामा चाहिँ प्रपर्टी घर किनाएर हामीलाई चाहिँ स्कुलमा त्यहीँ पढ्न थाल्यौँ। त्यसपछि त्यहीँ स्कुल सकियो, त्यहीँ कलेज पढियो। मेरो वाइफ मेरो पार्टनर हो, उसले चाहिँ हरेक कुरामा सपोर्ट गर्छ, तर ऊ होम मेकर हो। मैले मेरो वाइफलाई कहिले पनि काममा पठाइनँ। बच्चा बच्ची पनि पढ्दै थिएँ र यतै ध्यान गयो। अनि यतैको कम्युनिटी, लोकल कम्युनिटीलाई नै भोलि बरु लोकल कम्युनिटीलाई नै स्ट्रङ गराउनेतिर मैले लागेँ। यतै कसरी बिजनेस बढाउँ त्यस्तैमा भयो। अलिअलि चाहिँ फ्यामिली सपोर्ट त भयो होला, नत्र पनि मैले त्यति खास नेपालमा सोचिनँ कहिले पनि।
जस्तो फ्यामिलीसहित आइसकेपछि अघि भन्दै हुन्थ्यो क्यानाडा के सोचेर आउनु भएको थियो, त्योभन्दा बेटर त डेफिनेटली पाइसक्नुभयो त्यो दिनहरू फर्केर पाउँदा। र पनि क्यानाडाको सुरुका दिनहरू हुन्छ नि, एउटा सङ्घर्ष गर्दा हस्टी मार्केट तपाईँले व्यवसाय नै गरेको बुझ्छु होइन, सुरुमा केही सर्भाइभिङ गरे पनि, सुरुमा केही ट्याक्सी ड्राइभिङ केही कुरा एकदम इनिसियल आएकै हप्ता अथवा दिन महिना बाहेक तपाईँ बिजनेसमा लाग्नुभयो। क्यानाडाले सबभन्दा अलिकति बढी पीडा, कामको सन्दर्भमा पीडा दिएको दिन याद छ कुनै?
सबैभन्दा पहिला त भट्टराईजी, यहाँ आएपछि मैले पहिला काम पाइनँ। बच्चा बच्चीको दृष्टिमा म ठुलो मान्छे, व्यापारी, नेपालमा उनले मलाई राम्रो मान्छे देखेको, त्यो मेरो लागि ठुलो फ्रस्ट्रेसन भयो। अनि मैले चाहिँ मेरो वाइफसँग सल्लाह गरेर, बिचरा ल तिमी बच्चा बच्ची लिएर बस, म अमेरिका जान्छु भनेर म अमेरिका गएँ। यहाँ मैले चाहिँ काम पनि पाइनँ, केही पनि भएन, अनि कुनै सोर्स थिएन, कुनै रिकमेन्डेसन थिएन, बडा गाह्रो थियो। र म फेरि न डक्टर न इन्जिनियर, त फ्याक्ट्रीमा काम गरेर फ्याक्ट्री पैसाले पुग्दा पनि नपुग्ने र जब नपाउने। त्यो बेलामा जब त्यस्तो थियो। त्यसपछि मैले तिमीले बच्चा बच्ची लिएर यहाँ राख, बस, म चाहिँ अमेरिका जान्छु भने। अमेरिकामा त मेरो सबै सेट थियो, मेरो आफ्नै बिजनेस थियो। एउटा इन्ट्रेस्टिङ कुरा, मसँग ग्रिन कार्ड थिएन, तर त्यहाँ मेरो आफ्नो बिजनेस भइसकेको थियो। म कुनै कम्पनीको सेयर लिएर मैले त्यहाँको चाहिँ अपरेटर ड्राइभर भन्छ, लिमोजिन भन्छ, न्युयोर्कमा लिमोजिन ड्राइभर भएर मैले चाहिँ त्यहाँ काम गर्दाखेरि त्यो कम्पनीको सेयर लिइसकेको थिएँ मैले। र एउटा ड्राइभर, एउटा गाडी आफूले चलाउने, एउटा चाहिँ ड्राइभर राख्ने। भनेपछि ग्रिन कार्ड छैन
र पनि एउटा बिजनेस त्यहाँ सुरु भइसकेको छ।
भनेपछि मलाई चाहिँ मेरो इन्कम भइसकेको थियो। त्यो इन्कमको आधारमा म यहाँ आएर त्यहाँबाट बरु मलाई चाहिँ इन्कम आउन थाल्यो होइन। तर यहाँ आएपछि जब म 2 वर्ष त्यहाँ काम गरेर म चाहिँ फर्केर आएँ। आएपछि अब सिटिजनसिप भएपछि मैले बिजनेस पनि पाएँ। अनि मेरो वाइफलाई अमेरिका ठ्याक्कै मन परेन। उसले अमेरिका जाने भन्ने बित्तिकै म चाहिँ अमेरिका जान्छु भन्ने, सिटिजनसिप लिएर म अमेरिका जान्छु भन्ने मेरो प्लान। अमेरिका बस्ने, त्यहाँ सेटल हुने। अनि मेरो सपना के थियो भने लामो स्ट्रेच लिमो छ नि भट्टराईजी, स्ट्रेच लिमो, त्यो वेडिङमा जाने के, त्यो हाम्रो कम्पनीमा चाहिँ दुईवटा थियो स्ट्रेच लिमो।
त्यसको लागि क्वालिफिकेसन छ नि, यति वर्ष काम गर्नुपर्ने, ओनर हुनुपर्ने, सबै म क्वालिफाई भइसकेको थिएँ। मलाई चाहिँ त्यो स्ट्रेसले म चलाएर बस्छु भन्ने मेरो प्लान थियो। एउटा त्यहाँ चाहिँ एउटा वेस्टचेस्टर भन्ने ठाउँ छ, ब्रङ्क्सभन्दा अलि माथिपट्टि, त्यहाँ एउटा सानो घर किन्छु 2 बेडरुमको, र वाइफले घरमा बस्छ, म चाहिँ काम गर्छु। मेरो यति सोझो प्लान थियो,
सोझो सिम्पल।
यहाँ आएपछि म जो बिजनेसमा जो यो हेस्ट्री मार्केट लिएर काम गर्न थालेपछि मेरो धेरैसँग कन्ट्र्याक्ट भयो र मैले त्यसमा अपर्च्युनिटी पनि देखेँ। अनि मैले सेकेन्ड पनि खोलेँ, दुईवटा भयो त्यहाँ डाउन टाउनमा, राम्रो थियो। त्यसपछि त्यो हामीले चाहिँ त्यो कोही कारणले चाहिँ अब फ्यामिली प्रब्लम पऱ्यो। अनि त्यसपछि त्यो चाहिँ हाम्रो नेपालीहरूले लिनुभयो त्यो बिजनेस। अनि म रियल इस्टेटतिर लागेँ, पढ्न थालेँ। र 2000मा हेर्नुहोस्, 2002मा हो कि हो के हो, सार्स भन्ने रोग आयो। जस यो सार्स भन्ने रोग आयो, म एयरपोर्टमा काम गर्न गइरहेको छु, प्लेनै आउँदैन। त्यो बेलामा मैले के गरेँ भने म रियल इस्टेट पढ्न थालेँ। अनि इङ्ग्लिस पनि हामी त अब सस्तो स्कुलमा पढेको, क्वेसन बुझ्ने गाह्रो, जवाफ दिने गाह्रो, कति मुस्किलले मैले पढेको थियो होइन। प्रोनाउन्सिएसन अझै राम्रो छैन हाम्रो इङ्ग्लिसको होइन। अनि मलाई धेरै गाह्रो भयो, बडा मुस्किलले चाहिँ लाइसेन्स लिएँ। लाइसेन्स लिएपछि अर्को समस्या आयो हेर्नुहोस्, कसैले विश्वासै नगर्ने। त्यो बेलामा हाम्रो चाहिँ बढी नेपालीहरू चाहिँ कुक भएर इन्डियाबाट इन्डियनहरूले लिएर आएर बिचराहरू एजुकेसन नभएका साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई नेपालीमाथि विश्वासै छैन, नेपालीले गर्नै सक्दैन त्यस्तो।
रियल इस्टेट।
अहिले चाहिँ कति राम्रो छ भने अहिले आएको युथहरूले नेपालीलाई विश्वास गर्छन्, त्यो बेलामा विश्वासै भएन। मैले रियल इस्टेट लाइसेन्स लिएको छु, तर म काम गर्न गएको छु एयरपोर्टमा। मेरो वाइफ बेला एकदम दुखी हुने, राति 12 बजे आएछ, उसले मलाई कस्टमर खोजिदियो बरु मेरो वाइफले भनेपछि, अनि मेरो श्रीमानको लाइसेन्स छ किन घर किन्दैनौ यसरी, र त्यसले काम गर्यो होइन।
अनि फ्यामिली सपोर्ट वन्डरफुल।
फ्यामिली मेरो त मेरो वाइफ नै हो मेरो सपोर्ट, उसले चाहिँ हरेक कुरामा मलाई सपोर्ट गर्छ, कन्ट्रोल पनि गर्छ, पऱ्यो भने थर्काउँछ पनि है।
पऱ्यो, डेफिनेटली पऱ्यो। त्यो पाटोमा रियल इस्टेटको जर्नी हामी सुरु गर्ने नै छौँ, किनभने सबैभन्दा इन्ट्रेस्टिङ पाटो त्यहाँ छ। त्योभन्दा अलिकति अगाडि चाहिँ तपाईँले अघि भन्नुहुन्थ्यो क्यानाडाले धेरै कुरा दियो तर केही कुरा गुमाइयो पनि, के त्यस्तो कुरा रह्यो जुन एउटा इन्सिडेन्ट पनि भयो केही समय अगाडि, छोरा बाबुको हजुर 25औँ स्मृति दिवसको बारेमा पनि केही कार्यक्रम गर्दै हुनुहुन्थ्यो, कस्तो खालको घटना भयो, के भयो त्यसले चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, यस्तो छ भट्टराईजी हेर्नुहोस्, अब हामी चाहिँ कति मुस्किलले चाहिँ बच्चा बच्ची ल्याउँछौँ उहाँ, हामी गएपछि हामी कति दुःख गरेर कुनै बच्चा बच्चीको भविष्य राम्रो गरेर ल्याउँछौँ यहाँ।
मैले यसरी
मैले 3टा बच्चा बच्ची सर्लक्क यहाँ लिएर आएको थिएँ। उसले बिचरा उसले भाइ आफ्नो दिदी बहिनी मम्मीको टेक केयर गरेर यहाँ ल्यायो। ऊ त्यो बेलामा आउँदा 13-14 वर्षको थियो। अनि उसलाई चाहिँ के रहेछ भने उसले मलाई सपोर्ट गर्न खोजेको रहेछ। ऊ चाहिँ 10 कक्षा पढेपछि म अमेरिका जान्छु भन्यो उसले, जो कसैले बोलाएको छ जान्छु, पढ्छु, काम गर्छु भन्यो। उसले एक्चुअली मलाई सपोर्ट गर्न खोजेको रहेछ के, त्यो कुरा मैले जान दिइनँ। र मेरो छोरा युनिभर्सिटी जाओस्, वाटरलु छ मेरो उसमा चाहिँ विस लिस्टमा थियो कि मेरो बच्चा कसैले वाटरलु जाओस् पढ्न भन्ने मेरो विस लिस्टमा थियो। त्यो कुरा मैले एक्सप्रेस गरेको थिएँ, किनकि त्यो बेलाको ताका हो स्पेसमा चाहिँ एउटा चाहिँ त्यो भर्याङ छ नि, ल्यादर चाहिँ वाटरलुका विद्यार्थीले दिएको थिए, त्यो कुरा मैले सुनेको थिएँ। र उसले त्यहाँ ऊ फेरि एकदम आइटीको राम्रो मान्छे जाओस् भनेको उसले चाहिँ पढ्न चाहन्थेन। मैले एकदमै कर लगाएर सबलाई बिन्ती गरेर मेरो छोरालाई सम्झाइदियो भनेर युनिभर्सिटी पठाइदिएँ। होइन, युनिभर्सिटी पढ्न गयो, तर एकदमै लोयल, एकदमै ओबिडियन्ट। त्यो बेलामा के थियो भने भट्टराईजी, कोही पनि नेपाली यहाँ क्यानाडा पिआरले आउँदैछ भने उनी ब्लाइन्ड भएर आउँथ्यो नि त, के हुन्छ थाहा थिएन। र फोन गरेर भन्थे कि म आउँदैछु, लिन एयरपोर्ट आइदिन्छु भन्थे कि, ए बाबा ट्याक्सी खोजिदिन्छु, तपाईँ मेरो घरको ठेगाना पाइदिन्छु, ठाउँ पनि खोजिदिन्छु, आउनुहोस् भन्दा नि होइन होइन तपाईँ आउनुपर्छ भन्थे कि। त्यसरी कतिलाई लिन गइन्थ्यो नचिनेको मान्छेहरूको, स्ट्रेन्जर कन्ट्याक्ट फलानु मान्छे छ भनेर चाहिँ त्यसरी फोन नम्बर लिएर आउने कि, त्यो चलन थियो, हामीले गर्थ्यौँ। मेरो छोराले ड्राइभर लाइसेन्स लिइसकेको थियो, उसले नयाँ गाडी चलाउँथ्यो र राति 12 बजे फोन आयो भने ल जा छोरा भन्यो भने गएर ल्याउँथ्यो। भनेपछि एउटा छोराले गर्ने ड्युटी मैले देखिसकेको छु। अब बिजनेस गर्दा पनि ल छोरा यसरी 100 नोट यसरी राख, 1000 यसरी राख भने ओके ड्याडी। अरू पनि स्टाफहरू थिए तर अरूले गरेको उसकोमा फरक लाग्थ्यो कि, भनेपछि एउटा छोराले कस्तो गर्छ भने मैले देखिसकेको थिएँ कि। त्यसो भएर एयरपोर्ट जाने कुरामा अहिले पनि कसैलाई पिकअप गर्न जाँदाखेरि भट्टराईजी मलाई त्यो याद आउँछ कि म त पहिले बोस भइसकेको थिएँ, मेरो छोराले गएर ल्याउँथ्यो। अहिले म जाँदाखेरि सकभर चाहिँ म चाहिँ उबरबाट आऊ भनिदिन्छु कि, म लिन जानु मन लाग्दैन एयरपोर्टमा कि।
त्यस्तै स्पेसल साथीभाइको जाने कुरा भनिदियो, नत्र भने म चाहिँ एभोइड गर्छु। ऊ चाहिँ यति लोयल थियो है, यति राम्रो थियो, एकदमै केयरिङ। मम्मीभन्दा त हुरुक्कै हो नि, मम्मीलाई यति माया मान्ने, एकदमै केयरिङ पर्सन होइन। त्यहाँ विभिन्न कुरा आउँछन्, उसले चाहिँ मम्मीको बिचरा पाठेघर फाल्न जाँदाखेरि हामीले भन्न चाहेनौँ, भन भन भनेर उसले चाहिँ बिचरा छ नि किन जान लाग्यो तिम्रो हस्पिटल भनेपछि हामीले बताउनु पऱ्यो कि हामी we didn't want tell her कि त्यस्तो कुराहरू। अनि होइन यस्तो कारण भयो भनेपछि ओके हुन्छ त्यस्तो के
उसले we want to know the thing होइन, इन्फर्मेसन लिएर खोज्न थाल्ने।
अनि तर ऊ चाहिँ उसलाई डिप्रेसन रहेछ भन्ने कुरा उसले कहिले सेयर पनि गरेन। नयाँ गाडी चलाउँथ्यो, उसको ब्याङ्क एकाउन्टमा खातामा पैसा थियो, युनिभर्सिटी पढिरहेको थियो। हामीलाई चाहिँ रोल मोडल फ्यामिली भन्थे सबैले, सबैले चाहिँ ओ यस्तो छ भन्थे। किनकि त्यो बेलामा हाम्रो नेपाली के थियो भने विदेश आएर पैसा कमाएर नेपाल पठाउने मात्रै थियो कि, भनेपछि यहाँ चाहिँ बिजनेस गर्छु भने कि सोचाइ नै थिएन त्यो बेलामा होइन। नेपालीले बिजनेस गरेको छ भन्ने हुन्थ्यो कि, त्यस्तो थियो होइन। अनि एक दिन चाहिँ त अब उसलाई बाँच्न मन लागेर हिँड्छ, एउटा चिठी लेखेर "Sorry daddy mummy, I am leaving" भनेपछि गएपछि फर्केर आएन। यो चाहिँ त्यसले गर्दा हाम्रो लाइफ सबै खत्तम भयो। हेर्नुहोस्, दुईवटा छोरी छन्, अनि बिजनेस पनि हाम्रो नेपालीलाई नै लिनुभयो उहाँहरूले। अब हामी झोक्राएर के गर्ने? त्यसपछि म एयरपोर्टमा काम गर्न गएँ, फेरि परिवार त पाल्नु पऱ्यो होइन। अनि फेरि त्यो सार्स भन्ने रोगले जुन सतायो नि, जुन अहिले कोभिड भने जस्तै सार्सले चाहिँ एयरपोर्टमा, टोरन्टोमा एयरपोर्ट प्लेनै नआउने भनेपछि प्यासेन्जर आएर बोक्नु भएर बसिरहेको छ, प्यासेन्जर नआएपछि के हुन्छ त्यस्तो। अनि त्यसपछि त्यो रियल इस्टेटमा त्यसरी म जम्प गरेको हुँ। रियल इस्टेट जम्प गरेँ नि मलाई चाहिँ धेरै टाइम लाग्यो यो फुल टाइम आउनको लागि। पहिला मैले 5 दिन एयरपोर्टमा काम गर्ने, 2 दिन घर बेच्ने, कसैले घर बेच्ने भन्यो भने देखाउन जाने, सोइङ गर्ने। अनि म त्यो बेलामा टोरन्टो बस्थेँ, तर हामी पुरै जिटिए कभर गरिन्थ्यो। अनि बडा फिल हुन्थ्यो हेर्नुहोस् एकजनाले काम।
त्यति बेला कतिजना अरू कति को को हुनुहुन्थ्यो नेपाली रियल इस्टेटमा?
रियल इस्टेटमा अब एकजना चाहिँ पन्जाबी ओरिजिन नेपाली भन्ने के भन्ने एकजना हुनुहुन्थ्यो, तर हामीसँग त्यति कन्ट्याक्टमा हुनुहुन्थेन। साम कटो भन्ने अहिले पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ त अहिले I think more than 40 years real इस्टेटमा हुनुहुन्छ उहाँ। तर उहाँ त्यति धेरै नेपालीसँग कनेक्सन भएको देखिएन, नत्र अरू त कोही थिएन, मैले हो। यो चाहिँ कुरा हामीले म कुरा गर्दैछु 2002 2003को कुरा हो यो होइन। तर म फुल टाइम रियल इस्टेट आउनलाई त मलाई चाहिँ 2007-8 लाग्यो भने 3-4 वर्ष त मैले केही गर्नै सकिनँ भट्टराईजी। बिस्तारै बिस्तारै चिनजान हुँदै गएपछि अब झन्
त्यो दुई तिनवटा कुराले होला त्यसमा चाहिँ भनौँ, त्यो एउटा अघि हजुरले भने जस्तै इङ्ग्लिसले अलिकति हामी फ्लुएन्स थिएन, नेपालीहरू घर किन्ने क्षमतामा अलि पुगेको थिएन, तपाईँको कन्फिडेन्ट एउटा कुरा भयो, अनि नेपाली कम्युनिटीभन्दा बाहिर गएर चाहिँ ट्रान्जेक्सन गर्न अलिक मुस्किल पनि भएको होला त्यो लर्निङ फेजमा, त्यसरी पनि तपाईँलाई टाइम लाग्यो होला। त्यसमा म अवश्य आउनेछु। मैले एउटा मात्रै जान्न खोजेको कुरा भनेको अहिले हाम्रा अडियन्सहरूले अथवा श्रोता दर्शकले जस्तो अघि बाबुको कुरा हेर्नु, तपाईँले चाहिँ के कुरा चाहिँ उसलाई टेक केयर गर्न भुले जस्तो लाग्यो, त्यो उसले जुन डिसिजन गर्यो, तपाईँले कहाँ यो कुरा चाहिँ मैले उसबाट चाहिँ मैले मिस्टेक गरेँ भनौँ न, अथवा पेरेन्ट्सबाट उसले के खोजेको थियो, तपाईँले के दिन खोज्नुभयो, के एउटा अनुभवको रूपमा शिक्षाको रूपमा अरूलाई के होला?
म यसलाई के भन्छु भने जेनेरेसन ग्याप होइन। फेरि मैले उसको इच्छा बुझिनँ, उसले पढ्न चाहन्थेन। मैले के सोचेँ भने क्यानाडामा चाहिँ मेरो फ्यामिलीबाट उसले अपर्च्युनिटी पाएको छ, यो अपर्च्युनिटी गुमाउनु हुँदैन भनेर मैले चाहिँ बहुत प्रेसर गरेँ। उसले ऊ जानै चाहन्थेन। यहाँसम्म भयो कि यहीँ नेपालीहरू यहाँ अझै हुनुहुन्छ कोहीसँग, ल न मेरो छोरालाई सम्झाइदिनुहोस्, यो पढ्नु जाँदैन युनिभर्सिटी भनेर बिन्ती गर्थेँ। त्यो देखेपछि मैले लगभग हात जोड्थेँ कि उसले देखेपछि त एक दिन रिसायो मसँग, "Daddy, don't beg like that, I am going to university" भन्यो। बिचरा गयो, किन ऊ त ब्रिलियन्ट थियो पढ्नमा। एकजना भाइले चाहिँ भनेको मलाई याद आउँछ, मैले कम्प्युटर किनिदिएको थिएँ उसलाई, त्यो ठुलो कुरा थियो मेरो। मैले त कम्प्युटर कहिले चलाएको थिइनँ, क्यानाडामा यहीँ टोरन्टो क्यानाडा आएपछि नै छोराले लियो। र एकजना चाहिँ IT पढेको भाइले के भन्नुभयो भने मदन दाईको छोरो कम्प्युटरमा राम्रो छ, IT राम्रो छ, यो ठुलो मान्छे हुन्छ भनेको त्यो मान्छे अहिले हुनुहुन्छ बिचरा होइन। त्यो देखेपछि मलाई त्यो याद आउँछ कि भनेपछि he was so good in के अरे यो IT क्षेत्रमा एकदम राम्रो, एकदमै मिलनसार, हँसिलो।
कम्प्युटर IT,
तर उसले चाहिँ त्यो भित्री कुरा कसैलाई सेयर गरेन।
त्यो कुरा उसले नचाहेको कुरा तपाईँले चाहिँ फोर्स गर्न खोज्नुभयो,
त्यो युनिभर्सिटी मैले फोर्सफुली पठाएँ, त्यो चाहिँ मेरो गल्ती हो।
उसको इच्छाको विपरीत रहेछ, त्यो गर्न हुने थिएन भन्ने पछि तपाईँले रियलाइज जस्तो, अथवा व्यवसाय सँगसँगै डोर्याउँदै हिँडेको भए सँगै हुन्थ्यो कि भन्ने जिज्ञासा।
अनि त्यसपछि के भयो भने भट्टराईजी, त्यसपछि के भयो भने बिचरा ऊ त अब पुलिसले रिपोर्ट दिएर आयो, पुलिसले आएर चाहिँ ल त्यो छोरा त यसरी चाहिँ सुसाइड गर्यो भने पछि मेरो वाइफ त बिचरा आधी मरिहाल्यो। ऊ त एकदम स्ट्रङ वुमेन कि, एकदम हेल्थी, उसलाई रोगै थिएन केही पनि, एकदमै फुर्तिली मान्छे। त्यसपछि ऊ त आधी मरिहाल्यो।
आदि के त्यो छ नि, औषधि खाने, के गर्ने, डायबिटिक गर्ने, त्यो छ नि, हरेक रोग लाग्न थाल्यो उसलाई। मलाई चाहिँ रिस उठ्यो, हेर्नुहोस्, यस्तो अपर्च्युनिटी पाएर पनि नगर्ने यसले, थुइय भनेर मैले गाली गरेँ उसलाई पनि, थुइय भनेर पनि भनेँ मैले है। तर मलाई धेरै टाइम लाग्यो त्यो बुझ्नलाई कि उसको भित्री कुरा त उसले त म कस्तो मैले नबुझेको होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ एउटै इच्छा छ भट्टराईजी, मैले कम्युनिटीलाई त खुब सहयोग गर्न कोसिस गरेँ, किनकि मलाई अहिलेसम्म यति गरेको मलाई कम्युनिटीले हो, हाम्रै नेपाली कम्युनिटीले हो, उहाँले धेरै माया मान्नुभयो। तर मैले चाहिँ जुन युथलाई केही गर्न पाए हुन्थ्यो, जो प्यारेन्टलाई जो एउटा बच्चा गुमाउँदाखेरिको पेन कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, त्यो अरू प्यारेन्टलाई नहोस्, इमिग्रेन्ट प्यारेन्टलाई नहोस् भनेर चाहिँ त्यसमा केही गर्न पायो भन्ने सोचेर हामीले अस्ति भर्खर एउटा प्रोग्राम पनि गरेका थियौँ। एउटा के यो इमोसनल वेलबिङ भन्ने यो संस्था खडा भएको छ, यो वर्ल्ड वाइड छ। भ्यान्कुभरमा चाहिँ हाम्रो डक्टर द्रोण रसाइलीले मलाई चाहिँ रिक्वेस्ट गर्नुभयो पार्टिसिपेट हुन। मेरो आफ्नो क्यापेसिटीले भ्याएसम्म मैले सहयोग पनि गरेँ र अस्ति उहाँ आउनुभएको थियो, त्यो बेलामा हामीले बेला बेलामा चाहिँ यो युथ इम्पावरमेन्टको लागि युथलाई चाहिँ त्यो मेन्टल सम्बन्धी कि तिमीले सेयर गर्नुपर्छ या गर्नुपर्छ। अब एजुकेसन टाइपको हामीले चाहिँ केही प्रोग्राम गर्नलाई हामीले एउटा संस्था यहाँ चाहिँ एउटा किसिमको सेमिनार जस्तो हामीले सुरु गर्न चाहिरहेछौँ।
मेरो अल the best छ, शुभकामना छ, मेरो साथ पनि रहन्छ। त्यस्तो अघि अब हामी जम्प गरौँ, जस्तो रियल इस्टेटमा व्यवसाय, जस्तो हस्की मार्केट दुई चाहिँ चलाउनु भयो, चाहिँ एयरपोर्टमा पिकअप जान्थ्यो, त्यो सार्क आयो त्यति बेर चाहिँ, अनि रियल इस्टेटमा फुल टाइम आउनलाई तपाईँ 6देखि 7 वर्ष लाग्यो होइन। त्यति बेर नेपाली भनेको पन्जाबी भाषाका एकजना हुन्थ्यो, नेपाली सँगसँगै त्यो बेलाका गनिने रियल्टरहरू को को हुनुहुन्छ?
नेपालीमा त थिँदै थिएन कोही पनि है। पछि चाहिँ जिम्मी घिमिरेको वाइफ सृष्टि घिमिरे आइन्, त्यसपछि एउटा कृष्ण तिमिल्सिनाजी आउनुभयो। म स्कारबरो बस्थेँ, उहाँ यहाँ बस्नुहुन्थ्यो। बिजनेस गर्ने नेपालीकोमै हो होइन। अब नेपाली कम्युनिटी सानो, त्यसैमा बाँडिन्थ्यो हाम्रो। त्यसपछि जब फास्ट ट्र्याकमा आउन थाल्यो नि विद्यार्थी नेपालीहरू, ती पढे लेखेका प्रोफेसर के लेक्चरर लेभलबाट आउन थाल्यो नि, उहाँहरू चाहिँ धेरै समझदार हुँदो रहेछ। उहाँहरूले चाहिँ कतिले पढ्न जानुभयो, कतिले लगानी गर्नु, बिजनेस नोकरी गरेर बिजनेस के अरे प्रोपर्टीतिर लाग्नुभयो। उहाँहरूले नेपालीलाई विश्वास गर्नुभयो, उहाँहरूले गर्दा हामी सबलाई राम्रो भएर अहिले त I think नेपालीहरू चाहिँ 150भन्दा बढी रियल्टर छन् तपाईँको जिटिएमा अहिले, अलमोस्ट 100 त हामीसँगै छन्।
एभरेस्ट रियल्टी छ। एभरेस्ट रियल्टीमा नै प्रवेश गरौँ। जस्तो तपाईँले रिम्याक्समा हुनुहुन्थ्यो, रिम्याक्समा हुनुहुन्थ्यो, रिम्याक्सबाट एभरेस्ट रियल्टी नै खोल्नुपर्छ भन्ने जुन एउटा जोस, जागर, उत्प्रेरणा भनौँ न होइन, एउटा नेपालीको ब्रान्ड हुनुपर्छ, त्यसमा पनि सगरमाथा नेपालकै नाम अथवा विश्वको सर्वोच्च सखराको नाम जुराएर त्यहाँबाट चाहिँ मैले व्यवसाय सुरु गर्नुपर्छ।
रिम्याक्समा
यसले नेपालीलाई चिनाउने मात्रै होइन, व्यवसायलाई फस्ट्याउने, अरू सबै कुरालाई एउटै मालामा नेपालीहरूलाई बुझ्न सकिन्छ भन्ने कन्सेप्ट चाहिँ कहाँबाट आयो?
ओके भट्टराईजी, यहाँ तपाईँले तिनवटा क्वेसन सोध्नुभयो। एउटा चाहिँ रिम्याक्सबाट कसरी आउनु भन्नुभयो है, अर्को चाहिँ एभरेस्ट कसरी बन्यो भन्नुभयो फेरि है। यसमा चाहिँ एभरेस्ट भन्ने छ नि, मलाई सबैभन्दा लाइफमा मोटिभेट भएको कुरा चाहिँ 1953मा तेन्जिङ नोर्गे माउन्ट एभरेस्ट चढेको कुरा छ नि, म त्यो वर्ष जन्मिएको, त्यसले मलाई एकदम मोटिभेट गर्थ्यो होइन। अनि अर्को चाहिँ सायद म केटाकेटीमा बिरामी थिएँ, मेरो टाउको फ्ल्याट थियो कि, अनि स्कुल पढ्दाखेरि इन्डियामा पढ्दाखेरि मेरो साथीहरूले चाहिँ मलाई माउन्ट एभरेस्ट भन्थे। मलाई यस्तो त्यो बेलामा नफरत लाग्थ्यो कि मलाई किन यस्तो भन्थ्यो कि माउन्ट एभरेस्ट भन्दाखेरि चाहिँ कस्तो म किन डिफ्रेन्ट भयो जस्तो लाग्थ्यो होइन। तर पछि आएर मैले चाहिँ जब विदेशमा आएर चाहिँ माउन्ट एभरेस्टको महत्त्व बुझेँ नि, त्यसले गर्दा त्यसमा गएको हुँ। अब कुरा आउँछ रिम्याक्सको कुरा आउँछ। हेर्नुहोस्, रिम्याक्समा काम गर्दा, ब्रोकरमा काम गर्दाखेरि मैले धेरै काम गरेँ। त्यो बेलामा मैले जब मेरो बिजनेस बढ्दै गयो, मैले राम्रो बिजनेस गरेँ हाम्रो कम्युनिटीबाट। मेरो मार्केटिङ स्ट्राटेजी चाहिँ के थियो भने हाम्रो नेपालीहरू युएनमा काम गर्ने नेपालीहरू कति हुन्थ्यो, युनाइटेड नेसन हुन्छ नि, उहाँहरूले पैसा कमाएर राख्नुहुन्छ, ब्याङ्कमा राख्नुहुन्छ, कतिले चाहिँ अब नेपालमा घर बेचेर ल्याएर राखेको हुन्छ। अनि मेरो मार्केटिङ स्ट्राटेजी के थियो भने भट्टराईजी, तपाईँले रियल्टर हो
मूल मन्त्र भन्नु अब सबै साथीहरूलाई, मूल मन्त्र है, स्ट्राटेजी।
होइन, हेर्नुहोस् त्यो बेलाको चाहिँ टेक्निक, अब डाउन टाउन टोरन्टोमा अब जहाँ पनि घरको भाउ बढ्दैछ, बिल्डरले बिल्डिङ ल्याइरहेछ, युनिट बेच्न राखिरहेछ, अनि राम्रो इन्सेन्टिभ दिइरहेछ। त्यहाँ चाहिँ पहिला मैले आफूले किन्थेँ, आफूसँग क्यापेसिटी नभए पनि मैले किनेपछि ल मैले पनि किनेँ, तपाईँले किन्नुहोस् भनेपछि फट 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 किन्नुहुन्थ्यो। किनकि खातामा पैसा छ, तर यो इन्भेस्ट गर्ने कुरा, प्रोपर्टीमा लगानी कुरामा हाम्रो नेपालीहरू डराउनुहुन्थ्यो।
कम्पिटेन्ट आएको थिएन, कम्पिटेन्ट दिनको लागि आफूले पहिले किनेर देखाउनुहुन्थ्यो।
अनि 2 वर्षमा चाहिँ उसले 1 लाख 1.5 लाख कमाउँदैछ, अर्को आउने अर्को आउने अर्को आउने। त्यसले गर्दाखेरि म त एकदमै फेमस भइहालेँ।
मलाई त फोन आएर चाहिँ लो भ्यान्कुभरबाट पनि मैले घर बेचाएको छु, कि यहाँ भ्यान्कुभरको मान्छेलाई पनि बेचाएँ, मोन्ट्रियलबाट पनि। त्यसरी चाहिँ नेपाली कम्युनिटीमा म त्यसरी चाहिँ मलाई अपर्च्युनिटी मिल्यो। तर प्रब्लम कहाँ आयो भने भट्टराई बाबु हेर्नुहोस्, म एउटा ब्रोकरको अन्डरमा काम गर्थेँ। त्यो ब्रोकर भनेको के भन्छ नि, त्यहाँ ब्रोकर अफ रेकर्ड भन्ने हुन्छ नि, जस्तो अहिले एभरेस्टको म छु, त्यो ब्रोकर अफ रेकर्डसँग चाहिँ त्यो चेक काट्ने सबै एक्सेस हुन्छ त्यहाँ। अनि त्यो एउटा ब्रोकरले चाहिँ गोरी केटीसँग लागेर चाहिँ चाइनिज ओरिजिनको ब्रोकर थियो रिम्याक्सको स्कारबोरोमा, त्यो चाहिँ त गएर चाहिँ क्यासिनो खेल्न जाँदो रहेछ क्या उहाँ लस भेगास, र चाहिँ मिलियन डलर लिएर चलाइदिएछ कम्पनीको पैसा, त्यो ब्रोकरेजको ट्रस्ट एकाउन्ट। त्यो कुरा चाहिँ हाम्रो रिको तपाईँ चिन्नुहुन्छ नि, रियल इस्टेट काउन्सिल, जुन त पुलिस हुन्छ कि हामी एजेन्टलाई कन्ट्रोल गर्ने, उसले चाहिँ आएर ढोका लगाइदियो।
हाम्रो पुलिस कोर्ट
हामी एजेन्टहरू हाम्रो अफिसभित्रको कम्प्युटरभित्र छ, झोलाभित्र छ, हाम्रो सबै एजेन्ट बाहिर लक्ड आउट भयो कि हामी चाहिँ बाहिर।
बाहिर।
त्यो हामी चाहिँ 200 एजेन्ट थियौँ हेर्नुहोस् त्यो बेलामा। नेपाली त म एकजना मात्रै भएँ, तर अरू कम्युनिटीको गोरा, कोही चाइनिज ओरिजिनल छ नि, श्रीलङ्कन, पन्जाबीहरू। अनि हामीले चाहिँ कहाँ कहाँ कुरा गरेनौँ, रिम्याक्सको हेड अफिसमा फोन गऱ्यौँ, के गऱ्यौँ, पछि आएर चाहिँ ढोका त खोलिदियो, हामीले आफ्नो कम्प्युटर लियौँ। मलाई एकदम रिस उठ्यो। अनि त्यहाँ मेरो थुप्रो कमिसन आउनुपर्ने थियो, त्यो कमिसनलाई चाहिँ अब उसले त पैसा हिनामिना गरेको, त्यसको 40% पैसा मैले पनि पाएँ, अरू सबले पाउनुभयो। त्यो रिसमा चाहिँ म चाहिँ रिम्याक्ससँगै कामै गर्दिनँ, आफ्नै हुनुपर्छ जस्तो लागिरहेको थियो, तर अब आफ्नो गर्न गाह्रो हेर्नुहोस्। त्यसपछि म अर्को रिम्याक्समा गएँ, फेरि यहाँ म मिसिसागा मुभ भएँ, रिम्याक्स लेगेसी भन्ने आयो, एकदम फास्ट ग्रोइङ कम्पनी गएँ। त्यसमा गएर मलाई राम्रो भयो, मैले त बिजनेस राम्रो गरेँ हेर्नु। त्यो बच्चियाले चाहिँ मेरो कमिसन खाइदियो। अनि उसलाई चाहिँ त्यो रिम्याक्सले उसको चाहिँ लाइसेन्स रिभोक गरिदियो उसको। त्यसपछि उसले चाहिँ बिजनेस आउट भएपछि यसपछि अब म आफ्नै गर्छु, यसरी चाहिँ सधैँभरि चाहिँ यो ब्रान्ड भएर हुँदो रहन्छ भनेर। अनि मैले चाहिँ नाम के राख्ने भन्ने कुरामा मैले ब्रेन स्टर्मिङ गरेँ। दुई चारजना साथीहरू हुनुहुन्छ, अहिले हुनुहुन्छ, हाम्रो बोर्डमा हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ अहिले हाम्रै ग्रुपमा, उहाँहरूसँग सल्लाह लिएँ। त सबैभन्दा राम्रो ब्रान्ड के त नाम एभरेस्टभन्दा नामभन्दा एभरेस्टभन्दा अर्को राम्रो के होला त, एक त हामी नेपालको हौँ भनेर चाहिँ हामीले एभरेस्टलाई त्यसरी चाहिँ सोचेर roof of the world, top of the world, र रियल इस्टेट एजेन्टलाई पनि एउटा मोटिभेसन हुने वर्ड त्यसो लागेर एक त नेपालसँग कनेक्सन भएर हामी त्यसरी एभरेस्टलाई राखेको। अहिले चाहिँ हामीले जे कुरा गर्दा नि हामी एभरेस्टलाई लिन्छौँ। इभन क्रेडिट युनियन खोल्यो भने नि एभरेस्ट क्रेडिट युनियन खोल्ने हो हामीले।
फ्युचर प्लानमा अभियसली म जाने नै छु। सँगसँगै रियल्टी, एभरेस्ट रियल्टी सँगसँगै रेस्टुरेन्ट हाका खजाना पनि अहिले 6-7 वटाको ब्रान्चमा गइरहेको छ होइन। तपाईँले एउटा मल्टी चेन अथवा मल्टी ग्रुप अफ कम्पनीको रूपमा पनि विकास गर्दै आउनुभएको छ। अब नेपालीहरू बिस्तारै बिस्तारै व्यावसायिक रूपमा पनि अगाडि बढ्न थालेको हो।
हो, अहिले आउने नेपालीहरूले चाहिँ क्यानाडालाई होम बनाउन आइरहेको छ। पहिला विदेश आउनेले चाहिँ जुन जुन देशमा गयो भने नि पैसा कमाउने नेपाल फर्किने थियो। अहिले आएर चाहिँ अब सिटिजनसिपै लिएर सेटल हुने तरिकाले आउनुभएको छ र बिजनेसमा चाहिँ धेरै आउनुभएको छ। अबको नेक्स्ट 5-10 इयर्समा त हेर्नुहोस् भट्टराईजी, धेरै मान्छे व्यापारमा आउनुहुन्छ, इभन होम बिल्डर्सहरू पनि नेपाली हुनुहुन्छ, जुन अहिले मैले देखिरहेको छु। अनि किनकि हामी चाहिँ नेपाली, हामी चाहिँ 150भन्दा बढी त नेपाली नै रियल्टर हुनुहुन्छ र हामीलाई चाहिँ सबैभन्दा प्यारो विषय भनेको नेपालीलाई घर किन्नु हो विदेशमा आएर। अनि घर किन्दाखेरि यहाँसम्म कि डाउन पेमेन्ट छैन भने नि साथीभाइले हेल्प गरेर पनि डाउन पेमेन्ट हामीले गरिरहेछौँ। यसरी चाहिँ धेरै घटनाहरू हामी देख्छौँ। डाउन पेमेन्ट घर किन्नलाई चाहिँ 1 लाख रुपियाँ चाहिन्छ, उसँग 50,000 छ भने 50,000 हामीले खोजेर भए पनि यदि मान्छे अनेस्ट छ भने त्यसरी हामीले गरेका छौँ। र 2 वर्षमा घर पनि भाउ बढिरहेको थियो, राम्रो भइरहेको थियो। र कुनै बेला तपाईँलाई इक्जाम्पल दिन्छु, हाम्रो एकजना चाहिँ ठुलो मान्छे, नेपालको ठुलो हाम्रो उमेश सर बेला बेला घुम्न आउनुहुन्थ्यो, उमेश श्रेष्ठ। उहाँले जहिले पनि हामीलाई मोटिभेट गर्नुहुन्थ्यो। अनि उहाँ आउँदाखेरि मैले जहिले पनि टक सो राखिदिन्थेँ, मिटिङ राखिदिन्थेँ। उहाँले चाहिँ ल प्लाजा किनौँ, त्यो बेलामा प्लाजा 3 मिलियन पाइन्थ्यो, हेर्नुहोस् 3 मिलियनमा प्लाजा पाउँथ्यो जिटिएमा। ल तपाईँहरूले चाहिँ 5% के 25% निकाल्नुहोस्, 75% म नेपालबाट ल्याउँछु भन्नुहुन्थ्यो। हामी त्यो 25% सबैले मिलेर ल्याउन नसक्ने, हेर्नुहोस् भनेपछि हामीले 1000 पनि निकाल्न सक्दैनौँ कि हामी यहाँ नेपाली यहाँ धनी भएको घरबाट 3 लाखको घर किन्यो, 2 वर्षमा त्यो 5 लाख बेच्यो, 2 लाख रुपियाँ, अर्को फेरि 7 लाख।
त्यो बेला थियो।
त्यसरी चाहिँ हामी त्यसरी चाहिँ बढ्दै गएको होइन। तर 2008मा आएर फेरि अलिकति क्र्यास भयो, रियल इस्टेट डाउन भयो नर्थ अमेरिकामा। फेरि पछि 11 पछि फेरि बम हुन थाल्यो। त्यो 3 लाखको घर पछि 12 लाख पनि भयो। भनेपछि त जसले चाहिँ घर किनेको छ तिनको त क्यास ब्याङ्कमा छैन, तर घर बेच्ने बित्तिकै पैसा पैसा त्यसरी चाहिँ नेपाली त्यसपछि दुईवटा घर, तिनवटा घर, चारवटा, पाँचवटा घर पनि भयो।
आउँछ।
त्यो अझै पनि नेपालीहरू कमर्सियल बिल्डिङमा गइरहेको छैन है भट्टराईजी। मलाई चाहिँ अहिले त्यसमा धेरै इन्ट्रेस्ट छ हाम्रो मान्छेहरूलाई सिकाउनको लागि। यो कुरा चाहिँ कुनै दिन टाइम मिलाएर गरौँला होइन। अब रियल इस्टेटको कुरामा गर्दाखेरि चाहिँ
रियल इस्टेटमा यहाँनिर रोकेँ, जस्तो रियल इस्टेटको लाइसेन्स लिएर बसिरहनु भएको छ कोही होइन, अहिलेको ट्रेन्ड, करेन्ट मार्केटको अहिलेको मन्दीको पनि कुरा गरौँ। त्योभन्दा सँगसँगै चाहिँ धेरै साथीहरूले रियल इस्टेट एउटा राम्रो व्यवसाय हुन्छ, रिवार्डिङ हुन्छ भने तपाईँले सधैँ र सबै फोरममा बोल्दै गर्नुहुन्छ, नेपालीहरू धेरै नै इन्सपायर हुन्छन्। त्यहीबाट पनि अहिले के भन्न चाहनुहुन्छ, जस्तो लाइसेन्स लिइसकेका मान्छे र लिन खोजेका मान्छेहरूलाई चाहिँ रियल इस्टेट कस्तो व्यवसाय हो भनेर तपाईँ इन्करेज गर्न चाहनुहुन्छ?
हेर्नुहोस् भट्टराईजी, अगेन म त्यही भन्छु कि तपाईँले मलाई अङ्कल म कहाँ पढ्न जाऊँ, कुन युनिभर्सिटीमा भने त मलाई जवाब जान मलाई थाहा छैन केही पनि। के अरे म कुन कम्प्युटर कसरी चलाउँ भने मलाई थाहा छैन। तर रियल इस्टेट सम्बन्धी भट्टराईजी, मलाई चाहिँ त्यसमा मेरो प्यासन हो त, म इन्जोय गर्छु क्या त्यो कुरामा, म रमाउँछु। म भन्छु नि, कतिले चाहिँ मसँग घर किन्ने पर्दैन, सोध्यो भने म खुसी, ल आऊ भने टाट्टा जान्छु म। मलाई चाहिँ कमिसनको लोभ छैन, त्यो मेरो प्यासन हो। त्यसरी म रियल इस्टेटमा त्यसरी चाहिँ आफूलाई चाहिँ इङ्गेज गराएको हुँ होइन। र म के भन्छु भने हामी यो देशमा चाहिँ हामी फर्स्ट जेनेरेसन इमिग्रेन्ट हो। हामीले चाहिँ नेपालमा पो पुस्तौली सम्पत्ति हुन्छ, के हुन्छ, यहाँ चाहिँ हामीले नै सुरु गर्ने हो। त्यसले गर्दाखेरि आउने बित्तिकै कि त पढ्न जानु, क्वालिफाई हुनु, हाई एजुकेसन लिनु, कि चाहिँ तानतुन गरेर यता गरेर घर किन्नु। यदि एउटा फ्यामिलीलाई छैन, दुईवटा फ्यामिली मिलेर नै किन्नु, तिनवटा फ्यामिली मिलेर नै किन्नु, 2 वर्ष सँगै बस्नु, भाडामा बस्नुभन्दा त्यसपछि भाउ बढ्छ, बेच्नु। म त्यसरी गर्थेँ र it work very well, सबैको राम्रो पनि भयो। तर के अरे जुन तपाईँको क्वेसन जुन छ नि,
जुन रियल्टरकै व्यवसाय गर्छु भन्ने मान्छेलाई चाहिँ के मन्त्र त्यस्तो दिन चाहनुहुन्छ ताकि उनीहरूलाई बढी प्रभावित हुन्?
एकदम सेक्रेट कुरा हो कि म आफूलाई भन्छु, मसँग कुनै पनि क्यापेसिटी छैन, तर मसँग के छ रहेछ भने म चाहिँ कुर्न सक्ने, सहन सक्ने खुबी रहेछ भन्छु कि म। त्यही कुरा म हाम्रो जसले रियल इस्टेट लाइसेन्स लिन खोज्नुभएको छ, जसले लाइसेन्स लिइसक्नुभएको छ, म वर्षको चाहिँ 4-5 हजार रुपियाँ खर्च गर्नुहुन्छ बिचरा। यो रियल इस्टेट चाहिँ अप एन्ड डाउन भइरहन्छ। यो बेलामा हामी अलिकति सहन सक्नुपर्छ। कसैले चाहिँ छोडेर चाहिँ रियल इस्टेट छोडेर जानुभयो भने त्यो उहाँको गल्ती हो। जसले छोड्नु भएको छैन, जसले यसमा स्ट्रगल गर्नुहुन्छ भने उहाँहरूले राम्रो गर्नुहुन्छ। त्यसले गर्दाखेरि सहन सक्नु पर्यो। यो चाहिँ डिफिकल्ट टाइममा चाहिँ आफू यसलाई क्यारी अन गर्न सक्नु पर्यो।
डिफिकल्ट टाइमको अहिलेको समयलाई मन्दीको कुरा गर्दा यो कहिलेसम्म जाला, के जस्तो लाग्छ तपाईँको यो 20-22 वर्षको अनुभवले? भन्दै हुन्थ्यो अघि अफ the रेकर्डमा चाहिँ एभ्री 10 इयर्समा चेन्ज आउँछ, जस्तै 98मा आयो, त्यस गरी 2008को आयो चाहिँ रिसेसन, अहिले हामी 25-26को सेरोफेरोमा छौँ। यो कहिलेसम्म चल्ला, फेरि कहिले बाउन्स ब्याक होला?
यस्तो छ, अहिले नै भइसक्नु पर्ने हो। इन्ट्रेस्ट रेट पनि घट्यो छ, घटेछ। ब्याङ्क अफ क्यानाडाको रेट 2.25 नराम्रो होइन भट्टराईजी, तर मान्छेहरू डराइरहेछन् होइन। मान्छेहरू चाहिँ यसमा चाहिँ अघि बढ्न सकिरहेको छैनन्। अनि त्यसले गर्दा अहिले चाहिँ बिल्डरलाई एकदम असर परेको छ र बिल्डरले नयाँ घर बनाएको छैनन्। हामी चाहिँ इन्भेन्टरी जो घर छ त्यसैमा जाने हो। मलाई लाग्छ यो 2026को अप्रिल मेपछि रियल इस्टेट मार्केट अप भइहाल्छ। ट्रान्जेक्सन यो इन्ट्रेस्ट रेट चाहिँ यही रहन्छ, त्यति धेरै तलमाथि नजाला, त्यसले फरक पर्दैन।
प्रेडिक्सन त्यस्तो लाग्छ?
2026को जुन जुलाई जुनबाट त स्पिड पक्र्नुपर्छ र हामी धेरै आत्तिने जरुरी देख्दिनँ मैले।
के हो रिजन हो अहिले इन्ट्रेस्ट रेट घटिरहेको छ र पनि मान्छेहरू घर किन किन त्यति कम्पिटेन्ट नदेखेको, के लाग्छ होला?
त्यो चाहिँ ट्यारिफ पनि एउटा कुरा हो, अनि त्यो कोभिड इफेक्ट होइन। पहिला चाहिँ त्यो बेलामा पैसा निकै बाँडियो, अनि गभर्मेन्ट पनि निकै कडा भइरहेछ। गभर्मेन्टले नि त्यो खोजी खोजी चाहिँ पैसा लिन खोजिरहेछ। अनि यो चाहिँ सबैभन्दा डर के हुँदैछ भन्ने कुरा मान्छेलाई एउटा के स्केरी, के अरे के भन्छ, स्केरी अनसर्टेनिटी बढी भएर चाहिँ गर्न खोजेको।
अनसर्टेनिटी।
तर राम्रो कुरा के छ भने बिल्डरहरूले बिल्डिङ बनाउन छोडे, अब यो इन्भेन्टरी छ, बस्ने घर चाहिन्छ र इमिग्रेन्टको सबैभन्दा ठुलो विस घर किन्ने हो। न उनलाई भेकेसन जानुपर्छ, न उनलाई कसिनो जानुपर्छ। त्यसले गर्दाखेरि घरै हो। त्यसले गर्दाखेरि अब जब डिमान्ड हुन थाल्छ नि, सबले घर किन्न थाल्छन् नि, अनि घरको भाउ बढ्छ। त्यसपछि बिल्डरहरूले फेरि घर बनाउन थाल्छन्। तर महँगी यति महँगो छ, नयाँ घरभन्दा नि धेरै हाई प्राइस हुन्छ क्या नयाँ घर। जुन अहिले भएको घरभन्दा नयाँ घरको दाम बढी हुन्छ। त्यसले गर्दाखेरि यो भइसकेको घरहरू जसको दुईवटा घर तिनवटा घर छ, उनीहरूले बेच्दाखेरि राम्रो पैसा पाउँछन्। त्यसले गर्दाखेरि मलाई लाग्छ यो 2-4 महिनामा चाहिँ राम्रो हुन्छ भट्टराई।
हुन्छ। अघि भन्नुहुन्थ्यो तपाईँले चाहिँ भ्यान्कोभरमा बेच्नुभयो, यतापट्टि क्यालगरी साइड बेच्नुभयो। मलाई नै याद छ, मेरो एकजना साथी कतारमा हुनुहुन्छ, उहाँलाई बेच्नुभयो, रसियाका साथीहरूलाई बेच्नुभयो, नेपालको उमेशजीकै नाम लिनुभयो, व्यापार धेरैतिरबाट गर्नुभएको थियो होइन, एज अ पहिलो रियल्टर अथवा त्यो बेलाको अग्रणी भनौँ, अर्ली नेपाली कम्युनिटीको पहिलो फेजतिर चाहिँ एउटा रियल्टर भएको कुरा। तपाईँलाई यसो फर्केर हेर्दाखेरि कुनै एक दिन अथवा एउटा ट्रान्जेक्सन कुनै एक महिना छ त्यो सबैभन्दा ठुलो पैसा कमाएको दिन, यसो कहिलेकाहीँ टक्क ओ आज एक दिनमा यति कमाएँ, यति कमिसन आयो भन्ने कुनै दिनको घटना केही सेयर गर्न चाहनुहुन्छ रियल्टर साथीहरूलाई?
अब यस्तो छ, 2 वर्षमा केही पनि कमाइएन, कहिले हेर्नुहोस्, कहिले एक दिनमै। जस्तो अब कुनै बेलामा चाहिँ बिल्डरको चाहिँ इनसाइड रियल्टर हुनु पुगेको थिएँ कि उसको मैले 3-4वटा कन्डो किनेको त उसले मलाई इनसाइड रियल्टर बनाएर छ। उसले कुनै प्रोजेक्ट आउने बित्तिकै मलाई बोलाउँथ्यो। त्यसमा हामी 10 जना थियौँ। उसले इन्सेन्टिभ दिन्थ्यो, ल तिमीहरूले 10वटा घर कन्डो बेच्यो भने यति पैसा यस्तो दिन्छु उस्तो दिन्छु भन्थ्यो। त्यसमा एउटा प्रोजेक्टमा यहाँ एउटा ट्राभिसो कन्डो भन्ने छ,
म भन्न लाग्थेँ त्यही
ट्राभिसो कन्डो भन्ने छ, त्यहाँ चाहिँ ल तिमीहरूले 10वटाभन्दा बढी बेच्यौ भने तिमीहरूलाई लन्डन घुमाउन लान्छु, तैँले 5 स्टार होटलमा राख्छु र तर 12वटा बेच्यो भने वाइफ पनि लान पाउँछ भन्थ्यो। अनि मैले पनि अब त्यसको लागि बल गरियो, हाम्रो नेपाली कम्युनिटीले लिनुभयो, बिल्डरले
32वटा बेच्यो।
बिल्डरले पनि राम्रो इन्सेन्टिभ दिएको थियो, ब्याङ्कबाट फाइनेन्स गराइदिएको थियो। त्यो फाइदा हाम्रो साथीहरूले धेरै लिनुभयो। 5,000 10,000 लगानी गरेपछि अरू ब्याङ्कले फाइनेन्स गरिदिने, 4 वर्षपछि बिल्डिङ तयार हुने, त्यसपछि त्यो चाहिँ लोनमा कन्भर्ट हुने, अनि त्यो त हुँदै भयो। अनि हामीलाई चाहिँ लन्डन सायद हामी अहिलेसम्म जान्थेनौँ, त्यो लन्डनमा लिएर गयो, लिमोजिनमा पनि घुमायो, त्यो लन्डन I पनि देखियो, वाइफलाई हामी दुईजनासँगै हामी गयौँ। त्यो चाहिँ अनि अर्को के थियो भने जसले धेरै बेच्छ उसले $15,000 चेक प्लस 5,000 रुपियाँ खर्च गर्ने भन्थ्यो, त्यो नि मैले पाएको थिएँ। त्यो चाहिँ त्यो मेरो लागि चाहिँ ठुलो रेकर्ड हो त्यो।
हल अफ फेम 2010को कुरा गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडिको कुरा थियो?
त्योभन्दा पछि हो त्यो त, त्यो 2014तिर कुरा हो।
पछि। आन्टीले पछाडिबाट ब्याकग्राउन्डबाट तपाईँलाई सपोर्ट गर्नुहुन्छ, कुन बिल्डरबाट कतिवटा ट्रान्जेक्सन गर्नेबाट मैले अमाउन्ट सोध्न खोजेको छु, कुनै एउटा ट्रान्जेक्सन कुनै बिल्डरबाट चाहिँ एउटा त्यो के कि नहुँदाखेरि 2 वर्षसम्म जिरो हुने, हुँदाखेरि एउटै डिलले पनि एउटा सफिसियन्ट ह्यान्डसम मनी होइन, वर्षभरिको कमाइ हुने खालको कुनै घटना अमाउन्ट सेयर गर्न मन लाग्छ?
छ। एकजना चाहिँ नेपाली टिबेटियनले मिसिसागा, तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले मिसिसागा डाउन टाउनमा एउटा नेपालीले चाहिँ एउटा सानो प्लाजा किन्यो, त्यो 3.2 मिलियनको प्लाजा किनेको थियो। त्यो मेरो कोही साथीको लिङ्कबाट उसले चाहिँ अरू अरूसँग गएपछि नभएपछि मसँग आएर मैले त्यो डिल गरेँ। त्यो ओभर 50,000को थियो। त्यो मेरो लागि ठुलो एउटै दिनमा आएको चाहिँ ठुलो कमिसन म त्यसलाई सम्झिन्छु। तर प्रि कन्स्ट्रक्सनमा चाहिँ जुन कन्स्ट्रक्सन गर्दाखेरि बिल्डरसँग गर्दा नि एकैचोटि बिल्डरले ठुलो चेक दिन्थ्यो, त्यो त ठुल्ठुला छन् भट्टराईजी, कहिले 300,000को नै आएको छ।
जस रियल इस्टेटमा प्यासन ल्याएर पेसेन्ट भयो र काम गरिराख्यो भने यसमा इन्कम हुन्छ। हेल्प गर्नु।
ओके, यो मेसेज तपाईँलाई दिन्छु कि तपाईँ पनि रियल इस्टेट एजेन्ट हो। रियल इस्टेटमा कुरो पनि एक दिन पालो आउँछ आउँछ। कसै रियल इस्टेट एजेन्टले मिलियन्स एकपालि कमाउँछ वर्षमा, कसैको चाँडो आउँछ, कसैको पछाडि आउँछ। सायद मेरो चाहिँ 6-7 वर्षपछि लाग्यो, कसैको सेकेन्ड इयर पनि आएको छ। मसँगै म नाम किन बताउँ उहाँहरूको, फर्स्ट इयरमा कमाएको नि मैले देखाएको छु, कतिलाई 5 वर्षपछि भएको पनि देखाएको छु। तपाईँको पनि बाटो खुल्दैछ है, तपाईँले खुब पैसा कमाउनुहुन्छ कमिसन रियल इस्टेटबाट, तपाईँले चाहिँ राम्रो हुन्छ।
तपाईँको आशीर्वाद लाग्योस्।
तर सम्झिनुपर्ने कुरा के छ भने सधैँ वर्ष राम्रो हुँदैन, जुन वर्ष राम्रो गर्नुपर्छ त्यो पैसालाई सदुपयोग गर्नु पऱ्यो। फेरि कसिनो जानु भएन, पैसा बाँड्नु भएन, त्यही पैसालाई म्यानेज गर्ने हो। अनि अरू बेलामा चाहिँ कमिसन त छ नि कम्युनिटीलाई दिने, कम्युनिटीको इभेन्टमा दिने, यता गर्ने, गहना वाइफलाई किनिदिने, यस्तैमा जान्छ। भेकेसन जाने, राम्रो लुगा लगाउने, त्यसै जान्छ। र रियल इस्टेट एजेन्टको लाइफमा एकपटक यस्तो आउँछ कि उसले मिलियन बनाउँछ। यो कुरामा विश्वास गर्नुपर्छ, सबै रियल्टरले विश्वास गरून्। यो कुरा हाम्रो नेपाली होइन कि एनी रियल्टर्स, म त्यो भन्न चाहन्छु।
ओके, अहिले चाहिँ मैले अर्को जिज्ञासा राख्न खोजेको चाहिँ तपाईँले अघि भन्नुहुन्थ्यो 75को उमेर पुगिसकेँ, कहिलेकाहीँ त अलिक बुढो भएको पनि फिल गर्छौँ भन्नुहुन्छ। तपाईँको काम गराइ स्टाइल, रेस्टुरेन्ट अनि रियल इस्टेट, मोमो फ्याक्ट्री अनि अर्को चाहिँ 200 एकरको जग्गा, ती ती अभियान ल्याउँदा त तपाईँ पुरा यङ, व्यावसायिक रूपमा चाहिँ झन् बढी यङ देखिनुहुन्छ। केले यति धेरै उत्प्रेरणा बल दिइरहेको छ? आन्टी नै हो यसको सम्पूर्ण सोर्स?
त्यो मेरो वाइफ त हो, मेरो वाइफ नै हो। मेरो सबभन्दा अरू चाहिँ मेरो बच्चाहरू चाहिँ त्यति मेरो बिजनेसमा आएनन्। तर जसलाई मैले यहाँ भेटेको छु नि, तपाईँ मेरो फ्यामिली हो, म त्यसरी भन्छु। जतिलाई मैले यहाँ भेटेको छु उहाँलाई म फ्यामिली सम्झिन्छु। कतिले अङ्कल भन्छन्, पहिला दाई भन्थे धेरैले मलाई, मदन दाई भन्थे, पछि मदन अङ्कल भन्न थाले, अहिले ग्रान्डपा भन्न थालिसकेका छन्। अब मेरो नाति नै 28 वर्ष भइसक्यो, मेरो छोरीको छोरा कि। त्यसले गर्दा अब घरमा बसेर के गर्ने, रियल इस्टेट यो क्यानाडामा आएर जुन स्ट्रगल ग्रास जुन जमिनबाट हामीले दुःख गरे पनि भट्टराईजी, त्यो कुरा अब सेयर गर्न छ नि, हाम्रो नयाँ जेनेरेसनले बुझ्दै बुझ्दैन। जुन स्ट्रगल हामीले गऱ्यौँ त्यो कुरा उनीहरू they don't understand के, होइन?
बुझाउन त सक्छौँ होला नि हामी काहीँ न काहीँ।
त्यही त बुझ्दैन, बुझाउन कोसिस गर्न सकिन्छ, बुझ्दै बुझ्दैन होइन। तर रियल इस्टेट के अरे जो मान्छे, मैले टपिक बिर्सेँ भन्नु खोजेँ।
होइन, जस्तो चाहिँ अहिले चाहिँ जस्तो उमेरले 75 नाघ्न थालेँ भन्नुहुन्छ, व्यावसायिक रूपमा कामको रूपमा चाहिँ तपाईँ अझ यङ यङ हुनुहुन्छ, यति इनर्जी छ कहाँबाट आइरहेछ?
ओके, यसलाई सम्झ्यो मैले, सम्झ्यो। ओके, हेर्नुहोस्, म एक्लै काम गर्न छोडिसकेको छु। जहाँ पनि प्रोजेक्ट ल्याएर जिम्मा दिने हो, ल गर भनेर दिने हो, उनी नै त्यहाँको चाहिँ ओनर, डाइरेक्टर, पार्टनर गर्ने हो र त्यसलाई म्यानेज मात्रै गर्ने काम गर्छु। र मैले भन्न खोजेको के भने, जुन कुरा मैले स्ट्रगल गरेर हार्ड तरिकाले सिकेँ, जुन तरिकाले मैले चाहिँ मलाई चाहिँ गाइड पाएको थिइनँ, मैले कुनै कसै सल्लाह दिने थिएन होइन, र अहिले चाहिँ म त्यहाँ पुगेको छु कि म सल्लाह दिन सक्छु, मेरो एक्सपिरियन्स म सेयर गर्न चाहन्छु। म चाहिँ मेरो एक्सपिरियन्सले कसैलाई के फाइदा हुन्छ भने म इजी एकदम ह्याप्पीली त्यो हेल्प गर्न चाहन्छु। अहिले म त्यसरी, अहिले मेरो रोल चाहिँ गाइड गर्ने हो। कसै रेस्टुरेन्ट खोल्छ भने पनि उनलाई गाइड गर्ने हो, उनलाई नै जिम्मा दिने हो। रियल इस्टेट एजेन्ट आउँछ भने पनि रियल इस्टेट एजेन्टलाई गाइड गर्ने हो, उनलाई मोटिभेसन दिने हो। म एउटा मेरो थेगो छ कि जसलाई नि भन्छु म, तपाईँ यो देशमा आउनुभयो, आएपछि तपाईँले चाहिँ यो देशमा कम्प्लेन नगर्नुहोस्। तपाईँ हरेस खानुभयो भने तपाईँ मबाट आउनुहोस्, म तपाईँलाई केही दिन सक्दिनँ, म तपाईँलाई हिम्मत दिन्छु भन्छु कि म।
हाम्रो यो पोडकास्टको यो उद्देश्य पनि त्यही नै हो, तपाईँलाई गेस्टको रूपमा चुज गर्नु पनि। तपाईँ सबै ठाउँ पुग्न सक्नुहुन्न, भ्यान्कुभरमा पुग्न सक्नुहुन्न होइन, कालगरी पुग्न सक्नुहुन्न, तर आजको हाम्रो कार्यक्रमको कन्टेन्टको मूल उद्देश्य नै यही नै हो कि ताकि तपाईँले ती मान्छेहरू जो हामी मानिस, हामी नेपालीहरू भनौँ होइन, ती चाहिँ क्यानाडा कस्तो हो भनेर पनि चिनाउनुहुन्छ र चिनाउन चाहनुहुन्छ र प्लस चाहिँ त्यो अघिकै कुरालाई कन्टिन्यू गर्दा चाहिँ कस्तो खालको मोटिभेसन तपाईँबाट जान्छ कि ताकि उनीहरूले म चाहिँ गर्न सक्छु है भन्ने आँट आओस्, एउटा जागर आओस्, एउटा त्यस्तो अनुभव सेयर गर्नुहोस् भन्ने उद्देश्य हो, त्यही सेयर गर्दै हुनुहुन्छ। क्यानाडा कस्तो देश हो त?
क्यानाडा चाहिँ, Canada is a land of opportunity. यो देशमा यदि तपाईँले आएर मेहनत गर्नुहुन्छ भने सबै कुरा तपाईँको खुट्टामा लौ भन्न आउँछ। जस्तो हामी जो पनि आउँछौँ सुटकेस बोकेर आउने हो, कसैले गफलाउनु पर्दैन, म कस्तो थिएँ, के थिएँ, हाकिम थिएँ भन्नु पर्दैन। यहाँ आएपछि क्यानाडालाई एउटा अवार्ड छ कि क्यानाडा is equaliser भन्छ कि, सबैलाई बराबर गरिदिन्छ। चाहे तपाईँ डक्टर भएर आउनुहोस्, चाहे इन्जिनियर भएर आउनुहोस्, चाहे तपाईँ 6 कक्षा पढेको हुनुहोस्, यो देशमा आएपछि तपाईँ सबै बराबर हो, एउटै हो। अनि यहाँ चाहिँ मेहनत गर्यो, अनेस्ट भयो र सिन्सियरली काम गर्यो भनेदेखि हरेक कुरा तपाईँको खुट्टामा ढोक्न आउँछ। ल लियो हजुर, ब्याङ्क लियो भन्न आउँछ। तपाईँ रेडी भयो घर किन्नुहोस्, तपाईँ गाडी किन्नुहोस्, तपाईँको 50,000 लाइन अफ क्रेडिट लिनुहोस् भने ब्याङ्कले भन्न आउँछ। त्यसले गर्दाखेरि मेरो सजेसन के छ भने सबैभन्दा पहिला चाहिँ तपाईँलाई कुन विषयमा मनपर्छ, तपाईँको प्यासन के हो, त्यसलाई समात्नुहोस् र त्यसैमा ध्यान दिनुहोस्, सबै कुरा राम्रो हुन्छ। म त्यही भन्न चाहन्छु।
केही केही साथीहरू अथवा केही कम्युनिटीका साथीभाइहरूको भनाइ चाहिँ क्यानाडाबाट कहिलेकाहीँ चाहिँ यसो फ्रस्ट्रेसनको पनि विचारहरू, फ्रस्ट्रेसन भएको पनि कुरा सुनिरहेको छन्, तिनीहरूलाई पनि त्यही तपाईँकै अघिकै कुराले मोटिभेट हुने हुन्।
हो, यो देशमा आइसकेपछि कम्पेयर गर्न मिल्दैन। सबैभन्दा पहिला पहिला यहाँ के पिआर लिएर आउनेहरूमा चाहिँ इन्जिनियरहरू, हाकिमहरू, ड्राइभर राख्ने, पिउन राख्नेहरू आउनुहुन्थ्यो र यहाँ आएर खुब कम्प्लेन गर्नुहुन्थ्यो कि नेपालमा चाहिँ ग्रोसरी पनि पिउनले ल्याइदिन्थ्यो, ड्राइभर थियो, अनि यहाँ चाहिँ त कोही पनि छैन, कम्प्लेन गर्नुहुन्थ्यो। त्यस्तालाई चाहिँ मैले के भन्थेँ भने कि तपाईँ फर्केर त्यहीँ ड्राइभर हुन जानुहोस्, त्यहीँ ड्राइभ गरेर हाकिम हुन जानुहोस्, यहाँ भएपछि यहाँको चाहिँ एडप्ट गर्नुहोस्। यहाँ चाहिँ सेल्फ हो, अझै पनि म ड्राइभ गर्छु अब हो कि मेरो वाइफले खाना बनाउँछ भनेपछि हामीलाई चाहिँ कसैको हेल्प चाहिरहेको छैन होइन। त्यो कुरा यो देशले सिकाएको हो। र यो देशमा आएपछि इन्डिपेन्डेन्ट के सेल्फ, आफूले सबै कुरा आफै गर्ने हुनुपर्छ। म त्यही भन्न चाहन्छु, त्यही हो भट्टराईजी।
जस्तो अघि भन्दै हुन्थ्यो, मेरो सबै फ्यामिली रूपमा चाहिँ लिन चाहन्छु, जो मौकामा आउँछ त्यसलाई नै फ्यामिलीको रूपमा काउन्ट गर्छु, सबै फ्यामिलीलाई भन्दै हुन्थ्यो। हामीले देख्छौँ होइन, दसैँको ताका मलाई जब गउँछ तपाईँको घरमा यो रोडको छेउमा छ यति धेरै चाहिँ तपाईँको आफन्तहरू भनौँ परिवारकै रूपमा मान्नुहुन्छ सबैलाई, यति धेरै प्रेम, यति धेरै आदर सत्कार र प्रेम बाँड्नुहुन्छ कि दसैँमा तपाईँको बिहानदेखि बेलुकासम्म चाहिँ नि सबै नेपाली साथीहरू, इष्टमित्रहरू, आफन्तहरू आउनुहुन्छ। दसैँ कसरी सेलिब्रेसन गर्ने, नेपालको भन्दा बढी चाहिँ यादगार बनाउनुहुन्छ, त्यो कसरी सम्भव भयो?
त्यसमा चाहिँ यस्तो छ, मेरो वाइफको धेरै यसमा इन्ट्रेस्ट छ, उनलाई चाहिँ एकदमै रमाउँछिन्। मलाई त्यति रमाइलो लाग्दैन भन्ने भने म दसैँसम्म त्यति म इन्जोय गर्दिनँ। म त कति वर्ष चाहिँ कतिपटक त म दसैँलाई चाहिँ म एभोइड गर्न चाहन्छु, भेकेसन जान चाहन्थेँ है। तर मेरो वाइफ ऊ यति मजाले चाहिँ यति रमाइलो तरिकाले खसी किनेर ल्याउने या गर्ने रमाइलो गर्न थालेपछि मैले साथ दिन खोजेको हो। र जति पनि आउनुहुन्छ सबै यहीँ चिनेको हो। अहिलेसम्म मलाई त धेरैले अङ्कल भन्नुहुन्छ, अब ग्रान्डपा भन्न सुरु भइसकेको छ होइन।
थाल्नु भएको छ?
र म बिजनेसमै छु, अझै 2-3 वर्ष त अझै जान्छ होला। म 72 वर्ष भएँ, 75भन्दा अगाडि त 3 वर्ष त हो।
एक्टिभ हुन्छु होइन, हाम्रो विस छ 85-86सम्म तपाईँले गर्नुहुनेछ। दसैँमा कतिजनासम्म चाहिँ आफन्तहरूलाई खाना खुवाएको लगाएको याद छ
टिका लगाएको त 300-400 हुन्छ अनि एउटा दसैँमा।
एउटा दसैँमा?
तर हाम्रोमा चाहिँ मेरो हजुरबाले चाहिँ दसैँ एक दिन मनाउनुहुन्थ्यो कि विजयादशमी मात्रै मनाउनुहुन्थ्यो। मेरो अनि चाहिँ नेपालमा चाहिँ अरू जातहरू जस्तो नेवार, गुरुङ, मगरहरूले चाहिँ पूर्णेसम्म मनाउँथे। मेरो वाइफले त्यही फलो गरेर पूर्णेसम्म राख्दाखेरि
होइन, पूर्वतिर पनि पूर्णिमासम्म गर्छौँ, हाम्रो पनि पूर्णिमासम्म गर्छौँ
त्यसमा हाम्रो खुब डिबेट हुन्थ्यो क्या। मेरो हजुरबाले चाहिँ भोलिपल्ट टिका लाउन आयो भने अँ अर्को वर्ष आऊ भन्नुहुन्थ्यो क्या। म त्यही भन्न चाहन्छु, तर मेरो वाइफले नो, पूर्णेसम्म राख्ने भनेर पूर्णेसम्म
होइन। नेपालतिर गुरुङ त्यो जातको मात्रै होइन, हाम्रो पूर्वी भेगका नेपालमा पनि हामी 5 दिनसम्म चाहिँ टिका लाउने।
अनि के गर्छु भने त्यो विजयादशमीको दिनमा म बस्छु, धेरै मान्छे नै आउनुहुन्छ। त्यसपछि भोलिपल्टबाट म श्रीमतीलाई छोडिदिन्छु, ल तिमीले हेर भनेर छोडिदिन्छु। अघि मलाई चाहिँ त्यति यो हाम्रो कल्चर हो, छोड्नु हुँदैन। तर जुन मेरो वाइफले गरेको तरिकाले मैले चाहिँ सपोर्ट मात्रै गरेको उनलाई।
ठिक हो। अनि हामीले पनि विभिन्न अनुभव ल्याएका छौँ, 2-3 वर्षदेखि हामी पनि यहाँ आउँछौँ, तर साँच्चै नै यति धेरै नेपालीहरू माया गरेर आउनुहुन्छ, त्यो एउटा उदाहरणीय छ होइन। सबै दर्शक श्रोताहरूले पनि बुझ्नु नै हुन्छ। मैले भन्न खोजिरहेको छु कि यति धेरै अहिले एक्लो अथवा व्यावसायिक के अरे पारिवारिक रूपमा अलिकति कहिलेकाहीँ त्यति सफल नभए पनि तर यहाँ रहेका नेपालीहरूलाई यति धेरै माया, सद्भाव र यति धेरै कुरामा जागरण दिनुहुन्छ, उहाँ साँच्चै नै प्रेरणाको स्रोत हुनुहुन्छ। हामी अन्तिमको सेगमेन्टतिर छौँ। जस्तो तपाईँलाई चाहिँ व्यावसायिक रूपमा त सफल हुनुभयो, 200 एकरको ल्यान्डको पनि प्रोजेक्टहरू ल्याएको छ, त्यसको बारेमा थोरै बताइदिनु न।
ओके, त्यो ल्यान्डमा चाहिँ त्यो फार्म ल्यान्ड हो भट्टराईजी है। हामी नेपालीलाई हेर्नुहोस्, हामी त फार्मरको सन्तान हो नि त, नेपालमा कृषकको सन्तान हो। हामी जमिन देखेपछि हामीलाई एक्साइटमेन्ट हुन्छ। यहाँ चाहिँ सबले घरै किन्नेतिर हुँदाखेरि जमिनमा राख्नुपर्छ, यो चाहिँ नेक्स्ट जेनेरेसनलाई हो, सायद हाम्रो पालामा डेभलप नहोला भनेर हामीले चाहिँ दुईवटा ल्यान्ड लिएका छौँ। हामी जस्तो धेरै ग्रुपले लिनुभएको छ, यो गएको 2-3 वर्षमा धेरैले लिनुभएको छ हाम्रो नेपालीहरूले। हामीले लिएको चाहिँ दुईवटा छ, एउटा चाहिँ फार्म ल्यान्ड हो, टोटली फार्म ल्यान्ड, ब्याङ्कमा राखेको पैसाको ब्याजभन्दा बढी आउँछ। त्यो ब्याङ्कमा राखेको पैसा बढ्दै बढ्दैन, त्यो ल्यान्ड चाहिँ बढ्छ। त्यसरी हामीले सोचेर सल्लाह गरेर सानो $15,000को सेयर लिएर हामीले गरेको हो। त्यसको रिटर्न राम्रो छ, 7-8% रिटर्न सबले पाइरहेछ। अर्को चाहिँ हाम्रो चाहिँ डेभलपमेन्ट हुने खालको हो, 102 एकड ल्यान्ड ठुलो विथ हाउस र सानो टाउनको छेउमा टाउन एक्सपान्ड हुने बित्तिकै त्यो पनि हुने खालको देखेर हामीले त्यहाँ लिएको हौँ। अब हामीले किनेको पनि एउटा इन्डियन ओरिजिनको क्यानेडियनसँग किनेको, उसले 2 लाखमा किनेको, 20 वर्षपछि हामीले त्यसलाई 25 लाखमा किन्यौँ। भनेपछि हामीले केही नगऱ्यो भने पनि हामीले 10 वर्ष राख्यो भनेदेखि हामीले 25 लाखमा किनेको 25 मिलियनमा जाला नि त। त्यसले गर्दा अहिले डिबेट भइरहेछ हाम्रो कि यसलाई डेभलपमेन्टमा जाने कि यतिको कुरेर बस्ने। त्यहाँ एउटा घर छ, घर भाडामा छ, फार्म पनि किसानले, एउटा क्यानेडियन किसानले चाहिँ फार्म रेन्ट गरेको छ। हामीले खोल्तीबाट केही हाल्नु पर्दैन। हाम्रो चाहिँ जो मेरो नजिकको सर्कलले मिलेर हामीले चाहिँ लिएको हो, जसलाई मैले चिनेको छु, यसो गरौँ भनेको उहाँहरूले साथ दिनुभएको छ। र यो चाहिँ सायद मेरो लाइफमा सायद डेभलप नहोला पनि, र मैले मेरो लाइफलाई होनु पऱ्यो गरेको पनि होइन, भए राम्रो, नभए पनि नेक्स्ट जेनेरेसनले नेपालीलाई रिटायरमेन्ट होम, नेपाली भिलेज, त्यहाँ हस्पिटल, अघि जस्तो बुढाबुढीहरू, एउटा बुढा नहोला, बुढी नहोला, अब बच्चा बच्चीसँग बस्न गाह्रो हुन्छ, त्यसलाई चाहिँ सिनियर होम बनाएर राख्ने, त्यस्तो एउटा चाहिँ ठाउँ बनाउनलाई गभर्मेन्टले पोलिसी ल्याउँदैछ भने हामीसँग जमिन छ, हामीसँग पपुलेसन छ, लो तपाईँले चाहिँ गभर्मेन्ट हामीलाई यो बनाइदियो भन्दाखेरि सजिलो हुन्छ भनेर एउटा हामीले चाहिँ प्लान गरेर थोरै थोरै पैसा सबैले निकालेर किनेको हो त्यो। त्यसमा कोही लोन मोर्गेज हामीले केही लिएको छैन। त्यसले गर्दा हामीलाई धान्न सजिलो भएको छ अहिले। अब नत्र भने गभर्मेन्टसँग चाहिँ गभर्मेन्ट जमिन पनि खोजिदेऊ, घर पनि बनाइदेऊ भन्दा सम्भव छैन भनेर हामीले चाहिँ एउटा प्लान गरेको र साथीभाइले साथ दिनुभयो।
त्यो सम्भव छैन।
यसको भविष्य निकै राम्रो छ।
हस्, धन्यवाद। अर्को प्रसङ्ग, जस्तो रेस्टुरेन्ट र यो रियल इस्टेट सँगसँगै अगाडि लानु भएको छ, यसको बारे पनि थोरै बताइदिन त कि कोही नेपाली साथीहरू चाहिँ व्यवसाय गर्न खोजिरहनु भएको छ, के सिक्नु पऱ्यो तपाईँबाट ताकि कि यसरी नै एउटा खोलेर भोलि अर्को अर्को दिन प्रतिदिन बढ्न सक्छ?
यो चाहिँ बेसिक निड हो। हेर्नुहोस् भट्टराईजी, जब हामी चाहिँ, मैले भन्छु नि, हामी त फर्स्ट जेनेरेसन इमिग्रेन्ट हो, हामीलाई ल्याङ्ग्वेजको प्रब्लम छ, हामीलाई चाहिँ हाम्रो कोही कनेक्सन छैन यहाँ, हामीले जे कुरा सुरु गर्नुपर्छ। मैले ध्यान दिएको बेसिक निड्स के रियल इस्टेट, बस्ने ठाउँ भाडामा होस् या घर होस्, त्यो चाहिँ बेसिक निड हो। रेस्टुरेन्ट फुड छ नि, हाम्रो सिम्पल तरिकाले एउटा चाहिँ पढ्न नगइकन पनि एउटा काम सिकेर पनि गर्न सक्ने भनेर हामीले चाहिँ त्यसरी चाहिँ बेसिक निडमा सोचेर चाहिँ यसमा गएको हौँ। अनि त्यो एभरेस्ट रियल्टी खोलेपछि हामीले चाहिँ जहाँ जहाँ एभरेस्ट रियल्टी हुन्छ त्यसको नजिकै हाँका रेस्टुरेन्ट किन नखोल्ने त, एउटा चाहिँ सिस्टर कम बनाएर लान खोजेको हो। अनि
कति सजिलो कति गाह्रो हो यो नयाँ जो गर्न खोज्नु भएको छ उहाँहरूलाई?
यस्तो छ, हामीले चाहिँ पार्टनर लिँदाखेरि कुकलाई नै पार्टनर लिने गरेको छ हामीले। त्यसले गर्दाखेरि हामी चाहिँ लिइसकेपछि पार्टनरसिपमा कतिले त पैसा नहालिकन पार्टनर लिनुभएको छ, कतिले पैसा हालेर लिनुभएको छ, चाहे जे होस् उहाँहरूलाई चाहिँ पुरा जिम्मा दिने हो। तपाईँले गर्नुहोस्, बिजनेस गर्नुहोस्, प्रफिटमा चाहिँ मिल्छ भने सेयर गर्नुहोस्, फाइनेन्स चाहियो भनेदेखि हामी मिलाउँछौँ भनेर। यदि त्यो भाडामा गएछ भने लिजको कन्ट्र्याक्ट मैले गर्छु, फन्ड चाहियो भने ब्याङ्कसँग फन्डको व्यवस्था म गरिदिन्छु, तर स्टाफ खोज्ने राख्ने सबै कुराहरू म उहाँलाई जिम्मा लगाइदिन्छु। उहाँ चाहिँ technically they are the owners, उनीहरू आफैले चाहिँ गर्छन् र गाह्रो पऱ्यो भने र कहीँ सहयोग गर्नु पऱ्यो भने म एभाइलेबल हुन्छु। त्यसरी मलाई खाना पकाउन आउँदैन, मेरो वाइफलाई पनि आउँदैन, हामी चाहिँ म्यानेज मात्रै गरिदिने हो, सपोर्ट गरिदिने हो। र जहाँ जहाँ मेरो पार्टनरहरू हुनुहुन्छ, अपरेट गर्नुपर्छ, उहाँहरू नै इन्डिपेन्डेन्टली चलाउनुपर्छ। अफकोर्स उहाँले सल्लाह त लिनुहुन्छ, तर डिफिकल्ट कुरा, बिग कुरा, जस्तो एकाउन्टिङको कुरा, एकाउन्टिङ, ब्याङ्किङ, त्यो ल्यान्डलर्ड छ भने त्यो ल्यान्डलर्डको कुराहरूमा त्यो चाहिँ मैले हेर्छु।
फाइदा हुन्छ एज अ रियल इस्टेटको रूपमा पनि।
यसरी हामीले मिलाएँ।
हस्, धन्यवाद। तपाईँलाई यति व्यावसायिक रूपमा त सफल हुनुभएको छ, विभिन्न क्षेत्रका, अझै राम्रो हुँदै जाओस् हाम्रो शुभकामना रह्यो। तपाईँलाई व्यवसायभन्दा अलिक फरक कम्युनिटीसँग लानु भने कम्युनिटी वाइज चाहिँ तपाईँलाई कसरी चिन्दै हुन्थ्यो जस्तो लाग्छ? कम्युनिटीमा चाहिँ व्यवसाय छोड्ने हो भने कम्युनिटी तपाईँले आफैले आफैलाई चाहिँ कसरी प्रस्तुत गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, क्वेसन हो यो पनि। म अहिलेसम्म कुनै पनि संस्थामा कोही अध्यक्ष सदस्य कहीँ पनि छैन, हरेक कम्युनिटीमा म सपोर्ट गरिरहेको छु। र मलाई चाहिँ चिन्दाखेरि चाहिँ एउटा चाहिँ सिनियर म्यान भनेर जस्तो मलाई मेरो इच्छा चाहिँ त्यो ल्यान्डमा चाहिँ नेपाली भिलेज बनोस् भन्ने चाहन्छु। यस्तो कुरामा चाहिँ कुनै एउटा प्रोजेक्टमा चाहिँ नेपालीलाई एक ठाउँमा जम्मा गर्ने ठाउँ होस्, एउटा मिनी नेपाल होस्, त्यस्तो चाहिँ मैले सोचेको छु। अरू कुरा त खास त्यस्तो केही छैन। मलाई चाहिँ त्यो पोलिटिकली मसमा केही जानु छैन। मेरो लागि पोलिटिकलमा मेरो लागि सबै बराबर हो।
अब पढ्ने कुरा नि आएन, त्यही त हो नि।
पोलिटिकल्ली त तपाईँ लिबरल पार्टीसँग नजिक हो र दुइटै प्रधानमन्त्रीहरूसँगै नजिक हुन्छ। कहिलेकाहीँ अलिक उमेर थियो, अलिक जाँगर थियो भने चाहिँ लागु लागु चाहिँ लाग्छ।
पोलिटिक्सपट्टि त्यस्तो भए त नेपालमा मन्त्री हुनुपर्ने भट्टराईजी, मलाई त्यसमा चाहिँ पोलिटिक्समा कहिले पनि चासो भएन। मैले चाहिँ अब कुरा गरिन्छ र लिबरलसँग म किन भएको भने म लिबरलको पालामा क्यानाडा आएको, म कसरी बिर्सौँ? लिबरलको पालामा उसले डोर खोलिदिएर म इमिग्रेन्ट भएर आएको छु, यो कुरा कसरी बिर्स्यौँ? र उनीहरूको पोलिसीमा पनि कन्जर्भेटिभहरूले जुन तरिकाले चाहिँ इमिग्रेन्टलाई टाइट गरेको म बुझ्छु। उनीहरूको बढी ध्यान चाहिँ फार्मरलाई भनेपछि उनीहरूको त्यो भित्रपट्टिको पोलिसीभन्दा मलाई चाहिँ लिबरलको मलाई मनपर्छ।
लिबरलको
यो कुरा अब हाम्रो यहाँ धेरै साथी कन्जर्भेटिभ हुनुहुन्छ, तर यहाँभन्दा स्कारबरोमा रहेछ राम्रो।
लिबरल पनि हुनुहुन्छ,
स्कारबरोमा चाहिँ अस्ति भर्खरै प्रोग्राम गर्दाखेरि यति दिल खोलेर कुरा गरियो, त्यहाँ त लिबरल त यति रहेछन् हाम्रो नेपालीहरू, म त त्यहाँ पो मुभ हुनुपर्ने भयो जस्तो लाग्यो त, फर्केर चाहिँ फेरि जानुपर्छ जस्तो लागिरहेको छ मलाई त स्कारबरो।
सबै रातो रातो स्कारबरो नजिकै नै हो। हामी कार्यक्रमको अन्तिममा छौँ। मैले केही छुट्याएका कुराहरू तपाईँलाई भनौँ भनौँ लाग्ने हाम्रा अडियन्सहरूलाई, श्रोता दर्शकलाई, ताकि तपाईँको सानो अनुभव उत्प्रेरणाले उनीहरूलाई नयाँ कुरा चाहिँ दिन सकोस्। अघि तपाईँले एउटा त भनिहाल्नु, तपाईँ क्यानाडामा कुनै तरिकाले फ्रस्ट्रेसनमा हुनुहुन्छ भने उहाँ मदन खत्री छेत्रीज्यूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने रिक्यापको लागि तपाईँलाई क्यानाडामा अथवा ब्राम्पटन मिसिसागा जहाँ हुनुहुन्छ कुनै किसिमले सफल भएको अनुभव तपाईँलाई भएको छैन, काहीँ डिप्रेसन अथवा चाहिँ एकदमै कठिनाइ जस्तो अनुभूति गर्नुभएको छ भने चाहिँ उहाँलाई भेट्नुभयो भने उहाँले चाहिँ राम्रो मेडिसिन भनेको यो मेन्टरसिपको मेडिसिन इन्करेजिङ गर्ने चाहिँ उहाँले अफर गर्नुभएको छ। तपाईँलाई सेयर गरेँ। मैले केही छुट्याएका कुराहरू केही भन्न मन लागेको छ?
ठिक छ, सबै राम्रो छ। Thank you so much opportunity दिनुभएकोमा। यसरी चाहिँ नसोचेको कुरा तपाईँले यसरी चाहिँ कुरा उठाइदिनु भयो भट्टराईजी। मलाई त म यतिको भएको कम्युनिटीले गर्दाखेरि हो, नेपाली कम्युनिटीको मायाले म यतिको भएको, म यो बिर्सिन्न र नेपाली कम्युनिटीले कुनै पनि गरेको प्रोजेक्टमा मैले साथ दिन चाहन्छु। यसरी नै म त के भन्छु भने अझ मलाई पोल्ने पनि तपाईँहरूले हो। म नेपाली कम्युनिटीमै बाँच्न चाहन्छु, नेपाली तपाईँहरूले नै पोल्ने हो। त्यही भएर जे गरे नि म नेपाली कम्युनिटीलाई गर्छु, म त्यो भन्छु, त्यही हो। Thank you so much.
Thank you so much दर्शक श्रोता, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीले यी नै र यस्तै विषयहरू लिएर निरन्तर आगामी एपिसोडहरूमा प्रस्तुत हुने नै छौँ। यो कार्यक्रम हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूसँग फेरि जोडिनेछौँ, केही समय कुर्दै गर्नुहोला। नमस्ते।